गुड मर्निङ, नमस्कार। गङ्गाजी, प्रेमजी, सुजाताजी, पूजाजी, प्रीति पूर्वजी, सबैलाई गुड मर्निङ, नमस्कार। कार्तिकको 27 गते हामी हिस्ट्री अफ वर्ल्ड हेर्दैछौँ है। जसन्त गिरीजी, प्रतिभाजी, good morning. Sir, history of world हामी हेर्दैछौँ। विश्वको इतिहास हामी सिभिलाइजेसन हिजो हेरिरहेका थियौँ। Jamunaji good morning, Ratnaji good morning. History of world विश्वको इतिहास हेर्दै थियौँ हामीले। सभ्यताबाट, सिभिलाइजेसनबाट सुरुवात गरेका थियौँ। हामी लास्टमा हिजो यो सबैभन्दा विकसित सभ्यताको रूपमा रुल्स अफ ल एप्लाई गरेको छ यो सिभिलाइजेसन युनानी सभ्यताको बारेमा चाहिँ टच गरेर त्यसलाई हेरिसकेर हामीले क्लास एन्ड गरेका थियौँ। अब अन्य केही सभ्यता छन्, त्यसको बारेमा थोरै थोरै जानकारी गराएर म तपाईँलाई म्याग्ना कार्टा सँगसँगै विश्वको विभिन्न क्रान्तिहरूतर्फ लिएर जान्छु, जुन क्रान्तिको कारणले गर्दा विश्व आज यो स्टेजसम्म पनि आइपुग्न सफल भएको छ। आज म यही विषयमा कुराकानी गर्छु र यही विषयमा आज हामी पढ्नेछौँ। बिरुजी गुड मर्निङ है। ओके, अब छ रोमको सभ्यता भन्छ। रोमको सभ्यता, म यो ज्याकेट सोल्डर पढाएँ है। रितुजीलाई पनि गुड मर्निङ। रोम इटलीको सबैभन्दा, सरी, यो रोम विश्वकै सबैभन्दा प्राचीन सहरमध्येको एउटा हो। ऋतुजी, ओपी उज्जवलजी, ईश्वरजी, चिठी ड्रिमजी, क्षिति ड्रिमजी, अमृता उप्रेतीजी गुड मर्निङ। रोम इटलीको यो विश्वकै प्राचीन सहरमध्येको एउटा हो। यो कहिलेकाहीँ हामी त्यो यो बिम्बको रूपमा पनि रोम एकै रातमा बनेको सहर होइन भनेर भन्छौँ। त्यो भनेको चाहिँ मानिसले आफूलाई एउटा लेभलमा डेभलप गर्नको लागि उसले एक रातको मेहनतले पुग्दैन भन्न खोजेको। कहिलेकाहीँ त्यो शब्द प्रयोग गर्दै गर्दाखेरि चाहिँ उखान टुक्कामा हामी यो अलिकति यो शब्द पनि प्रयोग गर्ने गरिन्छ क्या, रोम एकै रातमा बनेको होइन भनेर। त्यो भनेको चाहिँ रोम अहिले जुन अवस्थामा छ, रोम एकदमै उसको आफ्नो हिस्टोरिकल ब्याकग्राउन्ड पनि छ, एकदमै ग्रासरुटबाट आएर रोम अहिले जुन एउटा वर्ल्डको विकसित सहर भएको छ, त्यसलाई एउटा इक्जाम्पलको रूपमा हामीले त्यो बिम्ब कहिलेकाहीँ प्रयोग गर्ने गर्छौँ उखान टुक्काको रूपमा। रोमको सभ्यता भनेको चाहिँ टाइबर नदी किनारमा विकास भएको सभ्यता हो। तपाईँलाई सभ्यतासँग रिलेटेड रहेर तपाईँलाई क्वेसन सोध्दै गर्दा कुन सभ्यता कुन नदी किनारमा विकास भएको सभ्यता हो भनेर सोध्छ खास गरी चाहिँ। अब यही अन्तर्गत चाहिँ रोमको सभ्यता भनेको टाइबर नदी किनारमा विकास भएको सभ्यता हो। टाइबर नदी किनारमा विकास भएको सभ्यता भनेर चाहिँ रोमको सभ्यतालाई चिनिन्छ। अर्को छ यसमा सिंहमरमर र सिमेन्टको जुन एकदमै यो राजा महाराजाहरूले अब अहिले त धनाढ्य व्यक्तिले प्रयोग गर्छ जुन सिंहमरमर आफ्नो घरको डिजाइनको लागि, त्यो बेला सिंहमरमर र सिमेन्टको प्रयोग भएको सभ्यताको रूपमा पनि, प्रयोग गर्न थालेको सभ्यताको रूपमा पनि रोमको सभ्यतालाई लिइन्छ। मैले त्यसलाई कोट गरिनँ, नोटमै छ, त्यहाँ हेर्नु होला है। अर्को छ चिनिया सभ्यता। विश्वको प्राचीन सभ्यता मध्येको एउटा सभ्यता हो चिनको सभ्यता, जसको इतिहास भनेको करिब 4000 वर्ष पुरानो रहेको छ। यो एसिया महादेशकै सबैभन्दा ठुलो नदीको रूपमा रहेको ह्वाङ्गो नदी जुन चिन भएर बग्ने गर्दछ, चिनको ठुलो नदी सँगसँगै एसिया महादेशको पनि ठुलो नदी हो। त्यही ह्वाङ्गो नदी किनारमा विकास भएको सभ्यता भनेर चिनिया सभ्यतालाई लिइन्छ। चिनिया सभ्यता करिब 4000 वर्ष पुरानो, पुरानो सभ्यता हो। वाङ्गो नदी किनारमा विकास भएको सभ्यता, वाङ्गो नदी किनारमा विकास भएको सभ्यता भनेर चिनिया सभ्यता लिइन्छ। यो प्राचीन सभ्यताहरूमध्येको एउटा सभ्यता हो है। जसरी पढाउनु भएको प्लस एक्स्ट्रा हुन्छ, हजुर एक्स्ट्रा हुन्छ, यो पढाएको मात्रै हुँदैन, खासै पढाउँदै गर्दा तपाईँलाई अझ बढी इन्फर्मेटिभ होस् भनेर चाहिँ मैले नोटमा चाहिँ त्योभन्दा बढी उल्लेख गरिदिएको छु। क्लासमा पढेको मात्रै होइन, प्लस चाहिँ बढी इम्पोर्टेन्सको आधारले पढ्ने गर्छौँ है त। ओके, सबैभन्दा बढी वाङ्गो नदी भनेको सबैभन्दा बढी यो गुरेगर बोक्ने नदीको रूपमा लिइन्छ। म अहिले नोट अझै भेट्नु भएको छैन, मैले सोधेर तपाईँलाई आन्सर दिन्छु है, त्यसको सोध्नेछु उहाँहरूलाई। ओके, अब अर्को छ बेबिलोनियाको सभ्यता भन्छ। बेबिलोनियाको सभ्यता हिजो हामीले मेसोपोटामियाको सभ्यता पढ्दै गर्दाखेरि बेबिलोनिया भनेर त्यहाँ 5 भागमा क्लासिफाइड गरेको छ भनेर त्यहाँ पनि हामीले कुराकानी गरेका थियौँ। मैले सोधेर कहाँनिर के छ नोट तपाईँलाई बताउँछु एकैछिन है, क्लास सकिसकेपछि। मेसोपोटामियाभित्रको एउटा जुन 5वटा भागमा कालखण्डलाई डिभिजन गरेको छ सुमेरियन भन्दै, त्यसमा बेबिलोन पनि भनेर हामीले हिजो हेरेका थियौँ। बेबिलोनको सभ्यता भनेको चाहिँ यो खास गरी मैले यहाँ उल्लेख गरेको छु, इराक र सिरियाका केही भागहरूको बेबिलोन भन्ने सहरमा आधारित एक पुरातन अक्काडियन अर्थात् त्यो भनेको भाषा भाषी राज्य र सांस्कृतिक क्षेत्र भनेर लिइन्छ त्यसलाई अक्काडियन भनेर। यो एमोरी राज्यको रूपमा देखा पर्यो। एमोराइटहरूले आफ्नो शासित राज्यको नाम बेबिलोन राखेका थिए। त्यही बेबिलोन सहरमा विकास भएको सभ्यता भनेर चाहिँ बेबिलोनको सभ्यताको रूपमा चाहिँ चिनिन्छ है। बेबिलियनको सभ्यता एक प्राचीन सभ्यताको रूपमा पनि लिइन्छ। यसलाई मैले खासै उल्लेख गरिनँ। यो खास नोट चाहिँ मैले हाम्रो इन्स्टिट्युटमा प्रोभाइड गर्छु अनि उहाँहरूले त्यहाँ राखिदिनुहुन्छ है। म बुझिहाल्छु के रहेछ नोटको अवस्था। ओके, एकैछिन वेट गर्नु होला है, तपाईँहरूको नोटको यो कन्फ्युजन चाहिँ क्लियर होस् आजबाट। हामीले सभ्यताको बारेमा हेऱ्यौँ। अब जाउँ लोकसेवामा हामीले पढ्दै गर्दाखेरि म्याग्ना कार्टा भन्ने कुरा असाध्यै हामीले धेरै पढेको हो। म्याग्ना कार्टा के हो? म्याग्ना कार्टा, म्याग्ना कार्टालाई वान वर्डमा डिफाइन गर्दै गर्दाखेरि जोनजी तपाईँले नपाउनु भएको होला, त्यो केयरलेस भन्न मिल्दैन। अरू साथीले पढ्नु भएको छ, तपाईँले बाहिर त्यो नपाउनु भएको होला, मैले बुझेर तपाईँलाई यो गर्छु, त्यसलाई केयरलेस भन्न चाहिँ मिल्दैन है। ल, मैले भनिसकेको छु तपाईँलाई यो अहिले एकैछिनमा म त्यसको बारेमा इन्फर्मेसन दिइहाल्छु, सरी बाहिर निस्किनु भएको छ त्यही भएर। ओके, म्याग्ना कार्टा जाउँ। म्याग्ना कार्टा भनेको मानव अधिकार सम्बन्धी पहिलो लिखित दस्तावेजको रूपमा लिइन्छ। अब यसको अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड छ, किन म्याग्ना कार्टा आयो भन्ने कुरा। बेलायतमा यो जनताहरू एकदम शासित थिए, शोषित थिए। कसबाट भन्दाखेरि त्यो बेलाका शासकहरू वर्गबाट, राजाहरूबाट के थियो भन्दाखेरि उनीहरू शोषित पीडित बनेका थिए। राजाले सबै आफ्नो अधिकारहरू के गरेका थिए, आफूमा सीमित राखेका थिए। जनतालाई असाध्यै निरङ्कुश तरिकाले शासन सञ्चालन गरेका थिए। जस्तै इक्जाम्पल हाम्रो इतिहास हेर्नुहुन्छ भने यो राणाकालीन समयलाई नेपालको इतिहासमा डार्क एरा भनेर चिनिन्छ, अँध्यारो युग भनेर चिनिन्छ। त्यो बेला नेपाल त्यस्तो परिस्थितिमा गुज्रदै गर्दाखेरि एउटा देशको कार्यकारी भूमिकामा रहेको प्रधानमन्त्री श्री तीन जङ्गबहादुर राणाले चाहिँ बेलायतमा कुनै एउटा महिलाको लागि चाहिँ उनले करोडौँ करोड खर्च गरेका छन्। ती महिलालाई आफ्नो प्रेममा पार्नको लागि ती महिलालाई चाहिँ एक खालको राष्ट्रिय, अब आफ्नो व्यक्तिगत धन जाने होइन, राज्यको धन प्रयोग गरेर उनको प्रेमालाप, उनको प्रेम प्रसङ्गको विषयमा तपाईँले इन्टरनेटमा चाहिँ गुगलमा गएर सर्च गर्नुभयो भने के हुन्छ भन्दाखेरि त्यहाँ तपाईँले धेरै कुरा बुझ्न सक्नुहुन्छ उनको प्रेम प्रसङ्गको बारेमा। त्यो प्रेम प्रसङ्गको क्रममा उनी बेलायत जाँदै गर्दा कतिसम्म खर्च गरेका थिए भन्दाखेरि करोडौँ करोड, अलिकमा केही करोड रकम खर्च गरेका थिए। त्यो भनेको 1903 सालको कुरा हो। That means एउटा शासकले चाहिँ राज्यको सम्पत्ति दोहन गर्दै गर्दाखेरि वास्तवमा त्यो रकम यदि देशको विकासमा खर्च गर्ने हो भने चाहिँ के हुन्थ्यो भन्दाखेरि धेरै एउटा राज्य जनताले पनि त्यसबाट लाभ लिने अवसर प्राप्त गर्ने थिए। नेपालको त्यो समयलाई कम्पेयर गर्दै गर्दै बेलायतलाई हामी हेर्न सक्छौँ। यो 1215 भन्दा अगाडिको समयमा चाहिँ के थियो भन्दाखेरि राजा असाध्यै निरङ्कुश थिए। राजाले समग्र आफ्नो अधिकारहरू चाहिँ जनतामा निरङ्कुश तरिकाले लादेका थिए, जसको परिणामस्वरूप सन् 1215 जुन 15 मा चाहिँ एउटा स्वतन्त्रताको महाधिकार पत्र बेलायती जनताले प्राप्त गरे एउटा नागरिक अधिकार पत्र जसलाई म्याग्ना कार्टा भनेर चाहिँ भनिन्छ। मानवाधिकार सम्बन्धमा विश्वको प्रथम लिखित दस्तावेज रिटन डकुमेन्टको रूपमा पनि यसलाई लिइन्छ। वान लाइन डेफिनेसन, मानवाधिकारको सम्बन्धमा विश्वको प्रथम लिखित दस्तावेज। मानवाधिकारको सम्बन्धमा विश्वको प्रथम लिखित दस्तावेज भन्छ। बेलायती नागरिकले यही मार्फत चाहिँ आफ्नो अधिकार प्राप्त गरेका थिए है त। ओके, यसको पुरो नाम म्याग्ना कार्टा लिबर्टेटम, म्याग्ना कार्टा लिबर्टेटम। तपाईँले यहाँ केही कुराहरू सुन्नुभएको छ। 1215 जुन 15 भन्ने शब्द सुन्नुभएको छ, अर्को रेनिमेट भन्ने शब्द सुन्नुभएको छ, 63 धारा भन्ने सुन्नुभएको छ, 4 पटक संशोधन भएको भन्ने सुन्नुभएको छ। यसमा अहिले पनि 4 प्रति सुरक्षित छन् भन्ने कुरा। अहिले यो नोटमा नजर न तपाईँहरू यता फोकस हुनुहोस्, यो नोट पछि कुरा हो, यो नोट पाइहाल्नुहुन्छ त, अहिले नोटतिर जानु भने यो माहौलै बिग्रिन्छ। जब 63 धारा रहेको थियो भनेर सुन्नुहुन्छ, 1215 जुन 15 भन्ने डेट पनि सुन्नुहुन्छ। अर्को भनेको तपाईँले यसमा 4 प्रति स्टिल अझै पनि सुरक्षित छन् भन्ने बुझ्नुहुन्छ। 1215 भनेको अहिलेको टाइममा भनेको अहिले हामी 2024 मा छौँ, लगभग 800 वर्षभन्दा पुरानो, लगभग करिब करिब 840 वर्ष जति पुरानो इतिहास अझै पनि छ भनेर हामीले सुन्छौँ। यसमा चाहिँ यस 4 पटक संशोधन भएको छ, 1216, 1217, 1225 र 1297 भन्ने पनि तपाईँले सुन्नुभएको छ। सँगसँगै तपाईँले अर्को सुन्नुभएको पोइन्ट डेट भनेको 1225 भन्ने पनि सुन्नुभएको छ। यसको 1225 मा भएको यो जुन हस्ताक्षर छ त्यसलाई चाहिँ फाइनल म्याग्ना कार्टा भनेर चाहिँ लिइन्छ। 1215 मा चाहिँ राजा जोन द्वितीयले सन् 1225 11 फेब्रुअरीमा राजा हेनरी तृतीय, सरी राजा जोन द्वितीय होइन, राजा हेनरी तृतीयले चाहिँ म्याग्ना कार्टाको धारामा केही संशोधन गरेर त्यहाँ हस्ताक्षर गरेका छन्, जसलाई चाहिँ म्याग्ना कार्टाको फाइनल ड्राफ्ट भनेर चाहिँ चिनिन्छ। अब यसका की पोइन्टहरू लोकसेवामा तपाईँलाई कसरी सोध्छ भन्दाखेरि म यसमा जान्छु। स्वतन्त्रताको महाधिकार पत्र बेलायती नागरिकहरूले स्वतन्त्रताको प्राप्त गरेको अनुभूति गरेको समयलाई के भनिन्छ भन्दाखेरि यो म्याग्ना कार्टा भनेर भनिन्छ। विक्रमसम्म 2062-63 को जनआन्दोलन जुन नेपालमा भयो, नेपालमा जनआन्दोलन भइसकेपछि राजाले जुन शासन सत्ता आफ्नो हातमा लिएका थिए, शासन सत्ता आफ्नो हातमा लिइसकेपछि 19 दिनको जनआन्दोलनले चाहिँ, मैले किन म्याग्ना कार्टालाई टच गरिरहेको छु सुन्नु होला, 19 दिनको जनआन्दोलनले गर्दाखेरि चाहिँ राजाले जनताको नासो जनतामै सुम्पिएको छु भनेर राजाले जुन जनताको अधिकार खोसेर प्रजातन्त्र चाहिँ उनले जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरू जुन प्रतिनिधि सभामा रहेका थिए, प्रतिनिधि सभालाई चाहिँ विघटन गरेर उनले त्यो शासन सत्ता आफूले सञ्चालन गरेका थिए र पछि जनताको असाध्यै ठुलो जनआन्दोलन, असाध्यै ठुलो उभारले चाहिँ त्यसको विरोध गरेपछि चाहिँ के भयो भन्दाखेरि उनले जनताको नासो जनतामै सुम्पिएको छु भनेर उनले त्यो गरिसकेपछि 2063 सालको जेठ 4 गते यो पुनर्स्थापित प्रतिनिधि सभा बस्छ र त्यसले एउटा घोषणापत्र तयार गर्छ। त्यसलाई पनि नेपालको इतिहासमा म्याग्ना कार्टा भनेर भनिन्छ। तपाईँलाई एक्जाममा आउन सक्छ नेपालको म्याग्ना कार्टा भनेर केलाई चिनिन्छ भनौँ भने 2063 सालको जेठ 4 गते जारी भएको पुनर्स्थापित प्रतिनिधि सभाले जारी गरेको घोषणापत्रलाई नेपालको इतिहासमा म्याग्ना कार्टा भनेर भनिन्छ भनेर यो कुरा पनि यहाँले सम्झिनुहोला है त। ओके, म्याग्ना कार्टालाई Bible of the English constitution समेत भनेर भनिन्छ। Bible of the English constitution इसाई धर्मको पवित्र ग्रन्थ हो बाइबल, जो अङ्ग्रेजी संविधानको पवित्र ग्रन्थ बाइबलको रूपमा चाहिँ म्याग्ना कार्टालाई लिने गरिन्छ। म्याग्ना कार्टा बेलायतको 37वटा कानुनहरूको सङ्ग्रह थियो। बेलायतको 37 कानुनको 37वटा कानुनहरूको यो सङ्ग्रह चाहिँ रहेको थियो। म्याग्ना कार्टामा जम्मा 63 धारा रहेका थिए। संविधान यी घोषणापत्र भनेका कुनै शिलालेख होइनन् जसलाई नमेट्न सकियोस्। यो भनेको चाहिँ जनताको आवश्यकता, जनताको माग र समयको माग अनुसार चाहिँ संशोधन हुने गर्छन्। यो पनि जम्मा 4 पटक संशोधन भएका छन्। म्याग्ना कार्टा 4 पटक संशोधन भएको। यो तपाईँलाई एक्जाममा सोध्न सक्छ कुन कुन डेटमा म्याग्ना कार्टा संशोधन भएको थियो भनेर। एउटा 1216, 1217, 1225 र 1297 गरेर 97 देखिन्छ यहाँनिर। 97 गरेर 4 पटक चाहिँ यो संशोधन भएका थिए। 16, 17, 25 र 97मा चाहिँ यो संशोधन भएका थिए। र म्याग्ना कार्टाको अझै पनि स्टिल 4 प्रति सुरक्षित छन् भनेर भनिन्छ। यो सुरक्षित रहेको प्रति चाहिँ ब्रिटिस लाइब्रेरीमा एक प्रति, अनि स्यालिबस क्याथेड्रल युकेमा र अर्को लिङ्कन क्यास्टल युकेमा चाहिँ यसका अझै पनि 4 प्रतिहरू सुरक्षित रहेका छन् भनेर चाहिँ भनिन्छ। म्याग्ना कार्टामा हस्ताक्षर गर्न राजालाई बाध्य पार्ने व्यक्ति भनेका अङ्ग्रेजी ब्यारोन छन्। छँदा खाँदाको अधिकार, छँदा खाँदाको मोजमस्ती, रमाइलोपन सक्छ मान्छेले छोड्न चाहँदैन। जनतालाई साउन्ड आइरह होला, जनतालाई एक खालको निरङ्कुशतामा राखेर, अँध्यारोमा राखेर जुन एक खालको निरङ्कुश शासन सञ्चालन गरिरहेका हुन्छन्, सकेसम्म त्यो अधिकार छोड्न चाहँदैनन्। त्यो हुँदै गर्दाखेरि पनि त्यो गर्नै पर्छ भनेर बाध्य पार्ने व्यक्ति भनेका चाहिँ को थियो भन्दाखेरि ब्यारोन छन्। अहिलेको हकमा हामीले एउटा इमेजिन अब सुनेका पढेका आधारले लिन्छ हेर्ने हो भने चाहिँ उत्तर कोरियाको एउटा शासनलाई पनि निरङ्कुश शासनको रूपमा चाहिँ लिन सकिन्छ। केही एकजना व्यक्ति जो एउटा डिप्लोमेट्स भएर जानुभएको थियो, उहाँको एउटा इन्टरभ्यू मैले पढेको थिएँ लास्ट इयर। त्यहाँ चाहिँ एक खालको अब हामीले नै सुनेको पनि के भन्दाखेरि किम जोङ उनको बुबा हजुरबाको निधनमा चाहिँ सबैले 7 दिन कसैले पनि हाँस्न नपाइने भन्ने टाइपको त्यो निरङ्कुश शासन हामीले इमेजिन गर्दाखेरि पनि त्यो एकदमै खाली लाग्दो लाग्छ। अब कोही व्यक्ति छ, अब बाई the way के अरे कोही हाँस्यो भने उसले दण्ड सजाय पाउने अवस्था भनेको चाहिँ अहिलेको यो मोडर्न टाइममा 21औँ शताब्दीको युगमा पनि अझै पनि कतिपय देशले त्यो व्यवस्थालाई अँगालिरहेका छन् भन्ने कुरा सुन्दै गर्दाखेरि त्यहाँका मानिसहरू कति कठोर तरिकाले जीवन बाँचिरहेका छन् भन्ने कुरो इमेजिन गर्न सक्छौँ होइन। त्यहाँ चाहिँ अब शासकको एगेन्स्टमा कोही पनि बोल्न पाइँदैन। हामीले सुनेको उत्तर कोरियालाई पनि अहिले एक हदसम्म त्यही तरिका त्यसको केही अंशको रूपमा चाहिँ हो कि हो कि भनेर बुझ्न चाहिँ अनुमान चाहिँ लगाउन सक्छौँ उत्तर कोरियाको हकमा। अब यो चाहिँ म्याग्ना कार्टाको हिस्टोरिकल पार्ट भयो। अब म्याग्ना कार्टामा हस्ताक्षर कहिले भयो, कसले हस्ताक्षर गर्यो भन्ने विषयमा अब जाउँ।
ओके, म्याग्ना कार्टामा हस्ताक्षर भएको मिति भनेको सन् 1215 जुन 15, सन् 1215 जुन 15 मा चाहिँ हस्ताक्षर भएको छ। हस्ताक्षर भएको छ। राजाले यसमा चाहिँ आफ्नो अधिकारहरू कटौती गर्दै जनतालाई अधिकार प्रदान गरेका छन्। यो चाहिँ राजा र धर्मगुरुहरू बिचको सङ्घर्ष थियो। राजा धर्मगुरु बिचको सङ्घर्ष, राजा र धर्मगुरु बिचको सङ्घर्ष थियो भने राजा र जनता बिचको के थियो भन्दा सम्झौता थियो। राजा जनता बिचको सम्झौता। अब यसलाई लिएर हामीले एउटा के कुरा सम्झन सक्छौँ भन्दाखेरि जब जनता जाग्छन्, जनता जाग्यो भने जनतालाई एउटा हदसम्म लिमिट, एउटा हदसम्म चाहिँ नियन्त्रणमा राख्न सकिएला। तर जब जनतामा चेतना बढ्छ, चेतनाको विकास हुन्छ, त्यो चेतनाको विकास भइसकेपछि कसैले पनि त्यो रोक्न सक्दैन। हामी भन्छौँ नि माइकलाले पनि रोक्न सक्दैन भनेर। कुनै समय नेपालकै इतिहासमा पनि तपाईँले इभन अहिले चाहिँ ऊप्रति र राज संस्थाप्रति सेन्टिमेन्ट बढ्दै गएको अवस्था पनि छ। यो भनेको पोलिटिकल पार्टीहरूले जुन एक खालको जनतालाई आश देखाएर चाहिँ हामी यस्तो व्यवस्था ल्याउँछौँ भनेर गर्दै गर्दा त्यो व्यावहारिक रूपमा जनताले भोग्न नपाउँदै गर्दाखेरि राज संस्थाप्रति सेन्टिमेन्ट बढ्दै गएको छ। 240 वर्ष पुरानो राजतन्त्रलाई चाहिँ टक्कर दिएर चाहिँ त्यो व्यवस्था नै फाल्न सक्ने सामर्थ्य भनेको के थिएन भन्दाखेरि त्यो मामुली अवस्था थिएन। त्यो चाहिँ जनता जब एकजुट हुन्छन् स्वाभाविक रूपमा व्यवस्था पनि परिवर्तन हुन्छ। हामीले बङ्गलादेशकै शेख हसिनाले जो आफ्नो देश छोडेर भाग्नु परेको अवस्थालाई पनि एउटा इक्जाम्पल रूपमा लिन सक्छौँ। यो पनि त्यही थियो, राजाले असाध्यै निरङ्कुश शासन सञ्चालन गरेका थिए। अब राजाले चलाएको निरङ्कुश शासन विरुद्ध चाहिँ बोल्न सक्ने आँट कसैको थिएन। तर एउटा हदमा आएर जनता असाध्यै धेरै निरङ्कुश शासन सञ्चालन गरिसकेपछि जनतामा एक खालको के आयो भन्दाखेरि अब एक ढिका हुनुपर्छ, एक ढिका हुनुको विकल्प छैन। यदि हामी एक ढिका नहुने हो भने राजाले हामीलाई यसै तरिकाले निरङ्कुश शासन सञ्चालन गर्छन्, हामी विरुद्ध यसै गरेर उनले शोषण गर्छन्, दमन गर्छन्, हाम्रो कमिङ जेनेरेसनहरू पनि हाम्रै जस्तो शिकार भएर बस्नुपर्ने हुन्छ भन्ने उनलाई लागि उनी जनतालाई लागिसकेपछि अन्ततः सुरुमा राजा र धर्मगुरु बिचमा चाहिँ राजा र धर्मगुरु बिचमा सङ्घर्ष हुन्छ। अन्ततः यही सङ्घर्षको परिणामस्वरूप राजा र जनता बिचमा सम्झौता हुन्छ। सन् 1215 जुन 15 मा हस्ताक्षर हुन्छ। हस्ताक्षर हुँदै गर्दाखेरि यसमा हस्ताक्षर गर्ने व्यक्ति भनेका राजा जोन द्वितीय थिए। राजा जोन द्वितीयले चाहिँ यसमा आफ्नो तर्फबाट हस्ताक्षर गरेका थिए। यो म्याग्ना कार्टाको ड्राफ्ट रेडी गर्ने भनेको आर्कबिशप स्टेफन ल्याङ्टन। म्याग्ना कार्टा तयार पार्ने आर्कबिशप स्टेफन ल्याङ्टनले चाहिँ म्याग्ना कार्टाको ड्राफ्ट तयार पार्ने काम गरेका थिए। यो हस्ताक्षर भएको स्थान बेलायतको रेनिवेट भन्ने स्थानमा, बेलायतको रेनिवेट भन्ने स्थानमा चाहिँ यो हस्ताक्षर भएको थियो। यो पछि बेलायतको यसले चाहिँ बन्दी प्रत्यक्षीकरण भन्ने एउटा रिट छ, एउटा रिट हो बन्दी प्रत्यक्षीकरण, सम्प्रतिज्ञा, परमादेश, उत्प्रेषण लगायत तपाईँले रिटहरू सुन्नुभएको छ होला। यो चाहिँ बेलायतको बन्दी प्रत्यक्षीकरणको रिटको पूर्वाधार भनेर चाहिँ यो म्याग्ना कार्टालाई लिइन्छ। यो भनेको चाहिँ कुनै व्यक्तिलाई गैर कानुनी रूपमा थुनामा राखिएको छ भने थुनामा राखेको अवस्थामा यो बन्दी प्रत्यक्षीकरण रिट चाहिँ जारी गरिन्छ गैर कानुनी रूपमा, सम्झनु होला।
र यो रिटले चाहिँ कुनै व्यक्ति गैर कानुनी रूपमा थुनामा परेको हो वा होइन भन्ने विषय चाहिँ हेर्छ है। यदि हो भने उसलाई चाहिँ मुक्त गरेर त्यसको सजायको भागीदार जसलाई बनाउनु पर्ने हो उसले चाहिँ सजायको भागीदार बन्छ। र अन्तमा चाहिँ सन् 1225मा, सन् 1225 फेब्रुअरी 11 जस्तो लाग्छ मलाई, फेब्रुअरी 11, यस फेब्रुअरी 11मा चाहिँ हेनरी तृतीयले यसमा हस्ताक्षर गरेपछि चाहिँ म्याग्ना कार्टा एउटा फुल फ्लेज फाइनल ड्राफ्टको रूपमा चाहिँ म्याग्ना कार्टा आइपुग्दछ। ल, अब म्याग्ना कार्टाका प्रावधानहरू के के छन् मैले भनिहालेँ। अर्को नेपालको म्याग्ना कार्टा भन्नु चाहिँ 2063 साल जेठ 4मा प्रतिनिधि सभाद्वारा, पुनर्स्थापित प्रतिनिधि सभाद्वारा भन्नुपर्छ, द्वारा जारी गरेको घोषणापत्रलाई चाहिँ के भनिन्छ? नेपालको म्याग्ना कार्टा भनेर भनिन्छ। म्याग्ना कार्टामा के के प्रावधानहरू थिए त्यसलाई चाहिँ हेरौँ। यहाँसम्म केही कन्फ्युजन छ भने भन्नु होला, केही कन्फ्युजन छ यहाँसम्म आइपुग्दै गर्दा? केही कन्फ्युजन छ भने चाहिँ मजाले सोध्नुहोस्। म्याग्ना कार्टामा के के प्रावधानहरू थिए म सरसर पढेर सुनाउँछु, यसलाई मैले लेखाइनँ, नोटमा धेरै छन्। म्याग्ना कार्टामा भएका प्रावधानहरू, एउटा चाहिँ ऐन पारित गर्ने अधिकार संसदले मात्र हुने। त्यो बेला ऐन पारित गर्ने अधिकारदेखि लिएर सबै अधिकार राजामा किने थियो। अब यो चाहिँ संसदलाई हुने भनेको, संसद भनेको जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूको थलो हो, जनताको आवाज बोलिदिने थलो के हो भन्दाखेरि संसद हो। हामीले आफ्नो ठाउँबाट नेताहरूलाई निर्वाचित गरेर पठायौँ, जननिर्वाचित प्रतिनिधिहरू भए। जननिर्वाचित भनेको जनताले निर्वाचित गराएर पठाएका प्रतिनिधिहरू, उनीहरूले हाम्रो आवाजलाई माथि गएर बोलिदिउन् हाम्रो हक अधिकारको विषयमा चाहिँ दुईजना राजा हुन्छ र हस्ताक्षरकर्ता गर्ने भनेर भन्नुपर्छ। सुरुवातमा यस हो, राजा जोनले चाहिँ सुरुवातमा हस्ताक्षर गरेका हुन् 1215 जुन 15मा। पछि त्यसलाई संशोधन गर्दै गर्दै फाइनल ड्राफ्टको रूपमा चाहिँ 1225मा चाहिँ फेब्रुअरी 11मा र हेनरी तृतीयले साइन गरेका थिए। फर्स्ट टाइम हस्ताक्षर गर्ने भनेको राजा जोन, पछि त्यसलाई फाइनल ड्राफ्ट दिने क्रममा चाहिँ हस्ताक्षर गर्ने भनेको चाहिँ हेनरी तृतीय हुन्। हामीले धेरै एक्जाममा सोध्ने चाहिँ 1215 जुन 15 भन्ने डेट सोध्ने बित्तिकै कसले हस्ताक्षर गरे? राजा जोनले हस्ताक्षर गरे भन्ने कुरा चाहिँ सम्झनु होला। ओके, अब अर्को के के भयो? ऐन पारित गर्ने अधिकार संसदलाई हुने। संसद भनेको जनताको आवाज बोलिदिने थलो हो। हामीले निर्वाचन गराएर पठाएका प्रतिनिधिहरूले चाहिँ प्रतिनिधि सभामा गएर आफ्नो कुराहरू राखिदिन्छन्, होइन, राख्छन्, जसले गर्दाखेरि चाहिँ विकास निर्माणदेखि लिएर हरेक कुरा, ऐन कानुन बनाउने कामहरू सबै त्यहाँबाट हुन्छ। यो भनेको चाहिँ उनीहरूले हाम्रो आवाजहरू बोलिदिउन्, हाम्रो हक अधिकारको विषयमा बोलिदिउन् भनेर नै हामीले निर्वाचित गराएर पठाएका हौँ। त्यहाँ पनि के हो भन्दाखेरि 1215 जुन 15 भन्दा अगाडि सबै राजाको अधिकार थियो, राजालाई जे मन लाग्यो त्यही गर्थे। तर जब यो म्याग्ना कार्टामा हस्ताक्षर भयो त्यसपछि यो ऐन पारित गर्ने अधिकार चाहिँ राजालाई होइन संसदलाई हुनुपर्छ भन्ने विषय उठ्यो र यसले चाहिँ के गर्यो, के पायो भन्दाखेरि व्यावहारिकता ग्रहण गर्यो र त्यही बेलादेखि चाहिँ यो ऐन पारित गर्ने अधिकार चाहिँ संसदले मात्र हुने व्यवस्था गर्यो। अर्को भनेको कानुन बिना कसलाई पनि थुन्न तथा देश निकाला गर्न नपाइने, है, कानुन बिना कसलाई पनि थुन्न नपाइने र कसलाई पनि राजालाई मन लाग्दैमा चाहिँ यो मान्छेले हाम्रो व्यवस्था विरुद्ध बोल्यो, यसलाई देश निकाला गर्नुपर्छ भन्ने चाहिँ स्वाभाविक रूपमा उनले गर्न नपाउने व्यवस्था गर्ने सुरुवात गर्यो। राजाले संसदको अधिवेशन नियमित रूपमा बोलाउनु पर्ने छ। अहिले पनि हाम्रो संसदको अधिवेशन बोलाउने भनेको, अधिवेशन समाप्त भएको घोषणा गर्ने भनेको राष्ट्रपतिलाई छ त्यो अधिकार। त्यो बेला चाहिँ उता म्याग्ना कार्टा बेलायतमा चाहिँ म्याग्ना कार्टा जारी भइसकेपछि भनेको संसदको अधिवेशन नियमित रूपमा बोलाउनु पर्ने। त्यो संसदको अधिवेशन भनेको त्यहाँ चाहिँ जनताका आवाजहरू बोलिन्छन्, जनताको आवाज बोल्दै गर्दा हाम्रो व्यवस्था विरुद्ध उनीहरूले बोल्न सक्छन्, त्यही भएर चाहिँ अधिवेशन नबोलाउने भनेर पनि राजाले त्यो गरेको हुन सक्छन्। तर जब म्याग्ना कार्टा पारित भयो त्यसपछि के भयो भन्दाखेरि राजाले संसदको अधिवेशन पनि नियमित बोलाउनु पर्ने भन्ने विषयले सार्थकता पायो। अर्को चाहिँ कसलाई पनि मृत्युदण्डको सजाय दिन नपाइने भन्ने व्यवस्था पनि त्यहाँ लागू भयो। अर्को संसदको स्वीकृति बिना भनेको जनताले चुनेर पठाएका जनप्रतिनिधिको स्वीकृति बिना राजाले कुनै पनि प्रकारको कर उठाउन नपाउने भन्ने व्यवस्था पनि लागू गर्यो। त्यो बेला अत्याधिक कर थियो, जनता मारमा थिए, झन्डै 80% सम्म जनताको आम्दानीबाट कर उठाइन्थ्यो भनेपछि 20%बाट उनीहरूले आफ्नो जीवन निर्वाह गर्न पर्ने अवस्था पनि थियो। त्यही भएर राजाले चाहिँ संसदको स्वीकृति बिना चाहिँ कर उठाउन नपाउने भन्ने व्यवस्था पनि उल्लेख गरियो। अर्को, जनतालाई व्यक्तिगत स्वतन्त्रताको अधिकार हुने व्यवस्था पनि गरियो। कुनै पनि व्यक्तिलाई कानुनले तोकेभन्दा बढी सोचाइको भागीदार बनाउन नपाउने भन्ने व्यवस्था पनि गरियो। अर्को, राजकीय सेनाका लागि आवश्यक पर्ने आर्थिक व्यवस्था संसदको स्वीकृतिबाट मात्र व्यवस्था हुने यो कामको पनि थालनी गरियो। जनतालाई व्यक्तिगत सम्पत्तिको अधिकार हुने, जनताले आफूले कमाएको कुरालाई चाहिँ सबै राज्यले बुझाउने होइन, उनीहरूसँग पनि त्यो आफ्नो पर्सनल त्यो राइट हुने भन्ने व्यवस्था पनि गरियो। विधवा महिलालाई एकदमै विवाह गर्न त्योभन्दा अगाडि कर लगाइन्थ्यो, गर्ने पनि बाध्यता थियो। र यसले के गर्यो भन्दाखेरि विधवा महिलालाई पुनः विवाहको कर लगाउन नपाइने, कर गर्नै नपाइने, स्वेच्छाले if she is ready she can होइन, उनले गर्न सक्छन्, तर यो चाहिँ एकदमै कर लगाउनु पर्छ, तिमीले विवाह गर्नैपर्छ भन्ने चाहिँ यो कुराबाट चाहिँ मुक्त गराउने काम गर्यो। न्याय प्रदान गर्न ढिलाइ नहुने तथा न्याय प्रदान गर्न इन्कार नगरिने जस्ता प्रावधानहरू चाहिँ म्याग्ना कार्टामा 1215 जुन 15 पछि यसले चाहिँ सार्थक रूप लिएको हामी इतिहासमा पढ्न पाउँछौँ। म्याग्ना कार्टाको सवालमा हामीले जान्नुपर्ने कुरा चाहिँ यही नै हो है। फेरि एकचोटि एक्जाममा तपाईँलाई सोधिरहने जिकेको पोइन्टबाट म्याग्ना कार्टामा कति दफा थिए, 63 दफा थिए, म्याग्ना कार्टा कतिपटक संशोधन भयो, 4 पटक कुन कुन डेटमा, 1216, 17, 1225 र 1297। हाल कतिवटा प्रति सुरक्षित छन्, 4 प्रति अहिले पनि स्टिल सुरक्षित रहेका छन्। म्याग्ना कार्टालाई के भनिन्छ, बेलायती जनताको स्वतन्त्रताको महाधिकार पत्र र विश्वको पहिलो लिखित यो दस्तावेज, कानुनी दस्तावेजको रूपमा पनि यसलाई लिइन्छ। यसको ड्राफ्ट रेडी गर्ने को थिए, आर्क बिसप स्टेफन ल्याङ्टन रहेका थिए। 1215 जुन 15मा हस्ताक्षर गर्दै गर्दाखेरि यो हस्ताक्षर कस कसको बिचमा थियो, राजा र जनताको बिचमा। यो कस कसको बिचको सङ्घर्षको परिणामस्वरूप आएको, राजा र धर्मगुरु बिचको यो सङ्घर्षको परिणामस्वरूप आएको हो। अनि 1225 फेब्रुअरी 11मा चाहिँ हेनरी तृतीयले यसलाई साइन गरेपछि यसलाई final draft of Magna Carta पनि भनेर भनिन्छ। तपाईँलाई एक्जाममा सोध्दै गर्दा अलिकति बढी चाहिँ यो पोइन्टहरूमा आएर चाहिँ सोध्छ र पनि सोध्दै गर्दाखेरि चारवटा अप्सन दिएर चाहिँ म्याग्ना कार्टाको परिणामस्वरूप देहायको मध्ये कुन अधिकार प्राप्त भएको हो, कुन अधिकार प्राप्त भएको होइन, अथवा माथिको सबै भनेर सोध्छ। यो कुरालाई मजाले यहाँले ध्यान दिनुहोला। यति बुझ्नुहोस्, राजाले निरङ्कुश शासन सञ्चालन गरेका थिए। राजालाई ठिक ठाउँमा ठेगान लगाउनको लागि र जनतालाई अधिकार सम्पन्न बनाउनको लागि म्याग्ना कार्टा आएको थियो। यसलाई जिस्टमा तपाईँले यति बुझ्नुभयो भने वन्डरफुल है। केही कन्फ्युजन छ यसमा? अब जाउँ गौरवमय क्रान्ति। यो गौरवमय क्रान्ति कुन देशमा भएको थियो? गौरवमय क्रान्ति अङ्ग्रेजीमा ग्लोरियस रेभोल्युसन भनेर भन्छ। ग्लोरियस रेभोल्युसन भनेर चाहिँ भन्छ। ओके, कति वर्ड थिए भनेर सोध्नु भएको छ। यो एकदमै चाहिने कुरा उहाँले सोध्नुभयो। यसमा चाहिँ 4942 शब्द थिए है त्यो म्याग्ना कार्टामा, 4922 शब्द। यो पनि एकदम मैले बिर्सेछु भन्न। म्याग्ना कार्टामा 4922 शब्द रहेका थिए। यो पनि एक्जाममा सोधिरहन्छ है। Thank you Vivekji. Magna कार्टामा कति शब्द थिए भनेर सोध्छ, 4922 शब्दहरू चाहिँ म्याग्ना कार्टामा रहेका थिए। ओके, अब यो गौरवमय क्रान्ति सन् 1688 देखि सन् 1689 सम्मको बिचमा भएको यो ग्लोरियस रेभोल्युसन हो। सन् 1688 बाट 89 1689 सम्म भएको यो क्रान्ति हो ग्लोरियस रेभोल्युसन। कुन देशमा भएको थियो? बेलायतमा भएको थियो। क्रान्तिले के गर्छ? क्रान्तिले जनताका आवाजलाई मुखरित गर्नको लागि जनताको विषय उठाएर जनताको मास समेटेर चाहिँ के गर्छ भन्दाखेरि राज्यको निरङ्कुशता विरुद्ध लड्छ र अन्तत राज्य चाहिँ त्यो निरङ्कुशताबाट पछि हट्दै जनताको पक्षमा चाहिँ फैसला दिन बाध्य हुन्छ। नेपालको इतिहासमा पनि यो हरेक क्रान्तिले चाहिँ जनतालाई अधिकार सम्पन्न बनाउने काम गर्छ कि। नेपालको इतिहासमा 2007 सालको क्रान्ति के भयो? निरङ्कुश राणा शासनलाई फालेर प्रजातन्त्र स्थापना भयो, डेमोक्रेसी स्थापना भयो। त्यस्तै 47 सालमा 47 सालमा चाहिँ जुन अर्को नेपालको फर्स्ट जनआन्दोलन भयो, त्यसले पनि के गर्यो भन्दाखेरि राजालाई चाहिँ एक खालको ठिक ठाउँमा ल्याउने काम गर्यो। अर्को 63 सालको यो क्रान्ति सेकेन्ड यो जनआन्दोलनले चाहिँ के गर्यो भन्दाखेरि राजालाई चाहिँ तिमी अब के गर्छौ, आफ्नो व्यवस्था गर, जनताले अब राजतन्त्र स्वीकार्दैनन् भन्दै भन्दै 65 साल जेठ 15 गते नेपालबाट 240 वर्ष पुरानो राजतन्त्रको अन्त्य गर्यो। क्रान्तिले के गर्छ? जनतालाई अधिकार सम्पन्न बनाउने काम आफ्नो भूमिका निर्वाह गर्छ। मैले थोरै यसको हिस्टोरिकल क्रान्तिको हिस्टोरिकल पार्ट बताएँ। अब तपाईँलाई एक्जाममा सोध्दै गर्दा यो गौरवमय क्रान्ति कहाँ भएको थियो भनेर सोध्छ। गौरवमय क्रान्ति बेलायतमा भएको थियो। किन गौरवमय क्रान्ति भनेको? क्रान्ति भनेको अधिकांश क्रान्तिहरूमा यो हत्या, राज्यले दमन गर्ने सन्दर्भमा नागरिकहरूको हत्या गर्ने हुन्छ, कहिलेकाहीँ जनताहरूको असाध्यै यो भिडभाडबाट पनि राज्यका सेना सिपाहीहरूको निधन हुनसक्छ। तर एउटा बेलायतको एउटा यस्तो क्रान्ति जहाँ चाहिँ एक थोपा पनि रगत नबगिकन यो क्रान्तिले सफलता प्राप्त गरेको कारणले गर्दा यसलाई गौरवमय क्रान्ति भनेर लिइन्छ। अब यसमा चाहिँ त्यो बेला जो शासनमा थिए उनलाई चाहिँ एक खालको प्रशंसा गर्नुपर्ने हुन्छ, नत्र कि आफ्ना जनताहरू कोही पनि नमरुन्, चाहे जनताहरू हुन्, चाहे आफ्ना सिपाहीहरू हुन्, चाहे आफ्नो आफ्नो शासनका विरुद्ध आवाज उठाइरहेका आम मानिस किन हुन्, यदि उनीहरूलाई नमारिकन चाहिँ एक खालको यो क्रान्ति सम्पन्न हुन्छ भने त्यसलाई चाहिँ त्यो बेलाको शासकलाई पनि हामीले सलाम गर्नुपर्ने हुन्छ, किनकि उनी जनतालाई प्रेम, जनताप्रति उनीहरूले उदार भाव राख्दो रहेछन्। जनताले कसैलाई नमारिकन पनि उनले आफ्नो अधिकार, ठिक छ कोही जनता नमरुन्, तर म जनतालाई अधिकार दिन रेडी छु, मैले आफूले सङ्कुचन गरेका यो जति पनि अधिकारहरू छन् त्यो दिन चाहिँ म रेडी छु भनेर जुन उदारता प्रदान गरे, त्यसको आधारमा पनि यसलाई गौरवमय क्रान्तिको रूपमा चाहिँ लिइन्छ। गौरवमय क्रान्ति भन्नुको कारण चाहिँ यही हो। एक थोपा रगत पनि नबगाइकन भएको क्रान्ति भएको कारणले गर्दा यसलाई ग्लोरियस रेभोल्युसन भनिन्छ। यो 17औं शताब्दीको उदारवादी आन्दोलनको साहस समेत भनेर भनिन्छ। 17औं शताब्दीको उदारवादी आन्दोलनको साहस। उदारवादी भनेको चाहिँ सरकारको हस्तक्षेप नभएको भन्ने शब्दमा वान लाइन डिफाइन गर्दै गर्दा तपाईँले उदारवादीलाई यसरी बुझ्न सक्नुहुन्छ। यो क्रान्तिको परिणामस्वरूप यसमा पनि अब जनताको अधिकारहरू यो सङ्कुचित बनाएका थिए र अन्तत यो बिल अफ राइट्स भन्ने पारित गरिन्छ सन् 1689 मा डिसेम्बर 16मा, 1689 डिसेम्बर 16मा चाहिँ जनताको नाममा बिल अफ राइट्स भन्ने चाहिँ पारित गरिन्छ। यही बिल अफ राइट्स पारित भएको घटना चाहिँ एक्ज्याक्टली यो चाहिँ के भन्दाखेरि गौरवमय क्रान्ति हो, जसले चाहिँ जनतालाई आफ्नो हक अधिकारहरू प्रदान गरेका छन्। बिल अफ राइट्समा के के छ त एउटा यसो एकचोटि हेरौँ। Bill of rights, bill of यसमा के के छ त? एउटा चाहिँ संवैधानिक सर्वोच्चतालाई उच्च स्तरमा राखिएको छ एउटा। नम्बर 1मा संवैधानिक सर्वोच्चता, आत्मसात गरेको। संवैधानिक सर्वोच्चता भनेको चाहिँ no one is above the law, कोही पनि राज्यको कानुनभन्दा माथि छैनन् भन्न खोजेको, रुल्स अफ ल एप्लाई गर्न खोजेको। त्यही भएर संवैधानिक सर्वोच्चतालाई आत्मसात गरेको छ यसले। इभन राजा पनि संविधानभन्दा माथि छैनन्, उनले पनि संविधानका कुराहरूलाई पालन गर्नुपर्छ भन्ने कुरालाई यसले इन्डिकेट गर्छ। संवैधानिक सर्वोच्चतालाई बिल अफ राइट्सले आत्मसात गरेको छ। अर्को संसदको बैठक नियमित रूपमा बोलाउने, यसको थोरै पोइन्ट छ, त्यही भएर मैले लेखिदिएको यो संसदको बैठक नियमित बोलाउने। यो भनेको चाहिँ तपाईँलाई लाग्न सक्छ संसदको बैठक नियमित बोलाउँदा के हुन्छ त? अब अहिले प्रतिनिधि सभाको यो अधिवेशन अलि स्टप भएको छ। हामीले देख्छौँ नि, हामीले त हाम्रो प्रतिनिधि सभामा लडाइँ परेको देखेका छौँ, झगडा परेको देख्छौँ, एकले अर्कोलाई एकदम विरोध गरेको देखेका छौँ, प्रतिनिधि सभा एकदम स्टप बन्द भएको देखेका छौँ। यो भनेको चाहिँ यदि अब त्यहाँ नियमित रूपमा चल्दै गर्दा भनेको जनताका अधिकारहरूको बारेमा बोलिन्छन्। जस्तै इक्जाम्पल, अस्ति ठुलो बाढी पहिरो गयो, बाढी पहिरो जाँदै गर्दाखेरि चाहिँ त्यहाँ नेताहरूले आफ्नो आवाजहरू उठाए र जसले गर्दाखेरि चाहिँ त्यो भिक्टिम भएका कतिपय जनताले राहत पाए, पाउनु पर्ने जति त पाएनन्, यद्यपि त्यहाँ आवाजहरू भने उठे र हुन जस गर्न सक्ने सबैको कतिपय प्रयासहरू भएका पनि छन्, नभएका भन्ने पनि होइनन्। सो यो संसद भनेको चाहिँ जनताको आवाज बोल्ने ठाउँ हो। त्यही भएर संसदको बैठक नबोलाउने हो भने चाहिँ समस्याहरू उप चाहिँ राज्यका निकायहरूको ध्यान जाँदैन, गए तापनि त्यसको प्रभावकारिता रहँदैन। त्यही भएर एटलिस्ट संसदको अधिवेशन नियमित रूपमा बोलाउनुपर्छ, जहाँ चाहिँ जनताका आवाजहरूले बुलन्द रूपमा बुलन्द हुने अवसर प्राप्त गर्छन्। त्यही भएर संसदको बैठक नियमित रूपमा बोलाउने विषयलाई पनि यसमा राखिएको छ। अर्को, संसदको स्वीकृति बिना राजाले जनतामाथि कर लगाउन पाउने। संसदको स्वीकृति बिना, संसदको स्वीकृति बिना राजाले जनतामाथि ट्याक्स लगाउन नपाउने। नत्र कि जनतालाई मनपरी गर्न थाल्यो भने अब 80-80% ट्याक्सका कुराहरू हामीले पढेका छौँ होइन, त्यो तरिकाले गर्न थाल्यो भने त जनता के हुन्छ, जनता कति मारा पर्छन् भन्ने कुराको हामी इमेजिन गर्न सक्छौँ। तपाईँ हामीले कमाउँदै गरेको 100 रुपियाँमा तपाईँले 80 रुपियाँ चाहिँ राज्यलाई तिर्नुभयो भने 20 रुपियाँले तपाईँको जीवन चल्छ, चल्दैन नि होइन। त्यही भएर यो करमा पनि संसदको स्वीकृति चाहिन्छ राजाले जनतामाथि कर लगाउनको लागि, यो व्यवस्थालाई लागू गरिएको छ। अर्को, राज्यले व्यक्तिगत स्वतन्त्रतामाथि हस्तक्षेप गर्न नपाउने भन्ने छ। अर्को चाहिँ बेलायतको सिंहासनमा प्रोटेस्टेन्ट धर्म मान्ने राजा रानी मात्र बस्नु पाउने भनेर धर्मलाई पनि उल्लेख गरेको छ, मैले यसलाई उल्लेख गरिनँ। अर्को पेटिसन अफ राइट भन्ने छ, यो चाहिँ याचिका भन्ने छ। यो चाहिँ बेलायतको संसदबाट जारी भएको, यसमा पनि जनताका हक अधिकारको बारेमा उल्लेख गरिएको छ। मुख्य रूपमा हामी बिल अफ राइट्समा के के व्यवस्था थिए भन्ने कुरालाई हेर्छौँ। एउटा संवैधानिक सर्वोच्चता भनेको लिगल सुप्रिमेसी, अर्को संसदको बैठक नियमित रूपमा बोलाउने, संसदको स्वीकृति बिना राजाले जनतामाथि ट्याक्स लगाउन नपाउने लगायतका विषयहरू चाहिँ बिल अफ राइट्समा समावेश गरिएको थियो। ल, अब तपाईँलाई यसबाट एक्जामको दृष्टिकोणले सोध्ने भनेको चाहिँ यो गौरवमय क्रान्ति कहिले भएको थियो? सन् 1688देखि सन् 1689सम्म। यो चाहिँ यो कुन देशमा भएको थियो? बेलायतमा भएको थियो। यसलाई यो उदारवादी आन्दोलनको सार भनेर कुन आन्दोलनलाई चिनिन्छ? बेलायतको गौरवमय क्रान्तिलाई चिनिन्छ। बेलायतलाई को क्रान्तिलाई किन गौरवमय क्रान्ति भनेर भनिएको? जनताले एक थोपा रगत समेत नबगाई गरेको क्रान्ति भएको कारणले गर्दा यसलाई गौरवमय क्रान्ति भनेर भनेको। तपाईँले अधिकांश क्रान्तिहरू रेभोल्युसन हेर्नुभयो भने हत्या भएका छन्, नागरिकहरू मारिएका छन् धेरै, त्यही भएर पनि भयो है। एक महिनाभरि भएको हो सर? हजुर, यो 1688देखि 1689सम्म भएको हो। यो कहिलेकाहीँ चाहिँ एक वर्षभरि भन्ने पनि नबुझ्नु होला। 2081 सालमा छ अहिले हामी। 2081 सालको जस्तै कुनै एउटा रेभोल्युसन अहिले स्टार्ट भयो। आज हामी 2081 सालको कार्तिकको 27 गतेमा छौँ। अब 2082 सालको वैशाख जेठसम्म मात्रै भयो भने पनि त्यसलाई वर्षभरि भनेको भनेर नबुझ्नु होला। डेटको आधारले काउन्ट गर्दै गर्दा कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ 8 महिना एक्जाम्पलको लागि हुँदै गर्दाखेरि त्यसलाई वर्षभरि भनेर सोच्नु परेन। कहिलेदेखि कहिलेसम्म भयो भनेर आयो भने 1688देखि 1689सम्म भएको क्रान्ति हो ग्लोरियस रेभोल्युसन। अबसम्म अर्को क्रान्ति, त्यसलाई औद्योगिक क्रान्ति भनेर भनिन्छ, इन्डस्ट्रियल रेभोल्युसन। कहीँ बुझ्नु भएन भने चाहिँ यही पनि सोध्नु होला है। भर्खर भर्खर जोइन हुने साथीहरू पनि हुनुहुन्छ। ओके, अब जो अर्को औद्योगिक क्रान्ति। औद्योगिक क्रान्ति कुन देशमा सम्पन्न भएको थियो? औद्योगिक क्रान्ति, ओके, यो 1760देखि 1840सम्म औद्योगिक क्रान्ति भनेको यान्त्रिक क्रान्ति पनि हो। यो 1760देखि 1840सम्म चाहिँ यो औद्योगिक क्रान्ति इन्डस्ट्रियल रेभोल्युसन भएको छ। यसको म थोरै तपाईँलाई सार संक्षेप बताउँछु। यसलाई यान्त्रिक क्रान्ति समेत भनेर भनिन्छ। अर्को उपनाम यान्त्रिक क्रान्ति पनि यसको अर्को उपनामको रूपमा रहेको छ। यसमा चाहिँ यो सर्वप्रथम कपडा उत्पादनबाट यो आन्दोलन, यो क्रान्ति सुरुवात भएको छ। यस क्रान्ति पश्चात चाहिँ पुँजीपति वर्ग र मजदुर वर्गको उदय भएको छ। यो पुँजीपति वर्ग एउटा हुने, एउटा ह्याप्स र अर्को ह्याप्स र ग्रुप चाहिँ उदय भएको छ। यसको औद्योगिक क्रान्ति शब्दले सर्वप्रथम औद्योगिक क्रान्ति शब्दको सर्वप्रथम प्रयोग गर्ने भनेका एर्नोल्ड टोयनबी, जसले सन् 1844मा Lectures on the Industrial Revolution in England नामक पुस्तकमा चाहिँ यो औद्योगिक क्रान्ति भन्ने शब्द उल्लेख गरेका छन्। औद्योगिक परिवर्तनलाई औद्योगिक क्रान्तिको नाम दिने व्यक्ति रायन बिन भनेर चाहिँ सानो एउटा हिस्टोरिकल ब्याकग्राउन्डमा थियो। तपाईँलाई यसबाट सोध्दै गर्दाखेरि कहिले भएको थियो, 1760देखि 1840सम्म, यसलाई अर्को कुन नामले चिनिन्छ, यान्त्रिक क्रान्तिको नामले चिनिन्छ। अब यहाँ पनि के थियो, जनताका हक अधिकारहरू चाहिँ खोसिएका थिए होइन। यो अधिकारहरू खोसिँदै गर्दाखेरि चाहिँ जनतालाई अधिकार सम्पन्न बनाउने सवालमा यो अर्को आन्दोलन भएको थियो। धेरै क्रान्ति बेलायतमा भएको रहेछ हो औद्योगिक क्रान्ति, अर्को गोर्मे क्रान्ति त्यहीँबाट सुरुवात भएका छन्। अब यसको सकारात्मक परिणामहरू के के भएका छन्, नकारात्मक परिणामहरू के के भएका छन्, तपाईँलाई यसबाट सोध्दै गर्दाखेरि मजदुर वर्ग र पुँजीपति वर्गको उदय भएको क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ भनेर सोध्छ, यही औद्योगिक क्रान्ति। पुँजीपति वर्ग र मजदुर वर्ग उदय भएको क्रान्ति भनेर चाहिँ औद्योगिक क्रान्तिलाई लिइन्छ। अब यसका सकारात्मक परिणामहरू के के छन् त्यसमा जाउँ। यसो अलिकति बढी पोइन्ट छन्, मैले लेखाइदिनँ, बुझ्नु होला, नोटमा हेर्नु होला है। यसलाई म पोइन्टमा इलाबोरेट गर्छु। उत्पादन र उत्पादकत्वमा वृद्धि भएको छ, सकारात्मक परिणामहरू एउटा चाहिँ, किनकि त्यहाँ मजदुर वर्गको पनि उदय भएको छ, पुँजीपति वर्गको पनि उदय भएको छ, हाफ्स र हाफ्स not बिचको वर्गको उदय भएको छ। झन् त्यो पुँजी मजदुर वर्गले रोजगारी प्राप्त गरेको छ, पुँजीपति वर्गले उनीहरूलाई रोजगारीमा लगाउने अवसर प्राप्त गरेका छन्। त्यही भएर यहाँ के छ, उत्पादन र उत्पादकता दुवै वृद्धि भएको छ। अब पुँजीवादको औपचारिक विकास भएको छ भन्छ, अर्को औद्योगिक सहरहरूको विकास भएको छ, पुँजीपति वर्ग र मजदुर वर्गको उदय भएको छ भन्छ। ट्रेड युनियन, श्रम सम्बन्ध र सामूहिक सौदाबाजीको विकास। हामी चाहिँ ट्रेड युनियन भनेको चाहिँ नेपालको हकमा ट्रेड युनियनको गलत अभ्यासहरू भएका छन्। यो चाहिँ विभिन्न पार्टीको नाममा भातृ सङ्गठनहरू निर्माण भएका छन्। हामीले बुझ्दै गर्दा ट्रेड युनियन भनेको चाहिँ विद्यालयमा गएर ताला लगाउने, त्यहाँको प्रशासनलाई धम्काउने, थर्काउने, एक खालको काम नभएका व्यक्ति। तपाईँले यसो सम्झिनु भयो भने, यसो हेर्नुभयो भने तपाईँले कुनै समय पढेको कलेजमा त्यो बेला पनि ती व्यक्तिहरू नेता थिए। अहिले उनीहरू के गर्छन्, दिउँसोभरि त्यही कलेजमा बस्छन्। इभन तपाईँले कलेज पढ्दै हुनुहुन्छ भने पनि यसो इमेजिन गर्न सक्नुहुन्छ, त्यहाँ पोलिटिकल पार्टीका नेताहरू छन्, ट्रेड युनियनहरू छन्, दिउँसोभरि उनीहरू काम गर्दैनन्, बिहानदेखि बेलुकासम्म त्यही कलेजमा हुन्छन्, तर पनि उनीहरूको के भइरहेको, जिन्दगी चलिरहेको छ।
राम्रै तरिकाले चलिरहेको छ। तपाईँ हामी जति दुःख गर्छौँ त्योभन्दा राम्रो तरिकाले उनीहरूको लाइफ चलिरहेको छ। यो भनेको चाहिँ एकदम नेपालमा ट्रेड युनियनको गलत अभ्यास। उनीहरूलाई के छ भन्दाखेरि माथि पोलिटिकल पार्टीले पालिरहेका छन्, उनीहरूले कताबाट चन्दा असुली गरिरहेका छन्, यस्तो देखिन्छ। सबैलाई भन्दिनँ, अधिकांश त यो देखिन्छ होइन। यो चाहिँ एउटा तपाईँ हामीले अनुभूत गरेको है। बिहानदेखि बेलुकासम्म उनीहरूको वासस्थान त्यही कलेजै हो, केही छैन, गफ गरेको छ होइन। कहिलेकाहीँ यसो हाकिमको आफ्नो उपस्थिति दरिलो देखाउनको लागि, अरूको अगाडि प्रभाव देखाउनको लागि ताला थुनिदिएको छ प्रधानाध्यापकको होइन। कहिले चाहिँ कहाँको ढोका बन्द गरिदिएको छ, जनता के अरे विद्यार्थीको आवाज उठाउनु भनेर ढुङ्गा मुढा गरेको छ। यस्तो देखिन्छ नेपालको इतिहासमा। नेपालको यो कलेजहरूको अलिक ट्रेड युनियन भन्ने बित्तिकै हामी कलेजमा जान्छ, कलेजसँग जोडिन्छ। अर्को चाहिँ ट्रेड युनियन भनेको विभिन्न यो होटलहरू हुन्छ नि, त्यसमा चाहिँ व्यवस्थापन विरुद्ध लड्न त लड्ने, लड्दै गर्दाखेरि त्यो जनताको त्यो के अरे मजदुर वर्गको जागिरी खाइदिने तरिकाले लडेका एक दुईवटा इतिहासहरू पनि हामी देख्न पाउँछौँ। एउटा होटल छ नेपालको, एउटा 5 स्टार होटल, त्यही कारणले गर्दा त्यो होटल चाहिँ बन्द भएको। मेरो अफिसमा एउटा सन्दर्भमा उहाँहरू आउनुभएको थियो। हाम्रो त खास यसरी लडेका थियौँ, यसरी लड्दै गर्दाखेरि त्यो होटलै बन्द गर्नुपर्ने अवस्था आयो भनेर भन्नुहुन्थ्यो उहाँहरूले। अहिले चाहिँ के छ भन्दाखेरि अर्को नेपालकै दुईजना धनाढ्य व्यक्तिहरूले त्यो होटलको सेयर चाहिँ होटल किन्नु भएको छ, उहाँहरू त्यो सञ्चालन गर्दै हुनुहुन्छ। ओके, ल, पुँजीपति वर्ग र मजदुर वर्गको उदय भएको छ। अर्को चाहिँ ट्रेड युनियन, श्रम सम्बन्ध र सामूहिक सौदाबाजीको विकास। सामूहिक सौदाबाजी भनेको चाहिँ मजदुर वर्गको पक्षमा रहेर यदि उनीहरूको हक अधिकारहरू अलिक अपुग भएका छन्, जस्तै कम स्यालेरीमा उनीहरूले धेरै काम गर्नु परेको छ भने सामूहिक सौदाबाजीले के गर्छ भन्दाखेरि मजदुर वर्गको पक्षको चाहिँ साथ लिँदै उनीहरूको हक अधिकारको लागि एक लेभलको एग्रिमेन्ट गर्छन्। त्यो हो एक्ज्याक्टली सामूहिक सौदाबाजी भनेको चाहिँ। अर्को समाजवादको अवधारणा सुरु भनेको, समाजवाद भनेको चाहिँ यो सबै समान तरिकाले हेर्ने होइन, सबै यो राज्यको अधिकार अन्तर्गत सबै सम्पत्ति राज्यको हुने, राज्यले सबै जनतालाई न्यायसित व्यवहार गर्ने लगायतका समाजवाद अन्तर्गत पर्छ। अर्को वैदेशिक व्यापारमा वृद्धि भएको छ। अर्को सांस्कृतिक कल्चरल आदान प्रदान भएको छ। औद्योगिक क्रान्तिपछि युरोपमा साम्राज्यवाद विस्तार भएको पनि छ भन्नुहुन्छ। यो चाहिँ यी सबैलाई चाहिँ एउटा एङ्गलबाट हेर्दै गर्दा अर्को यसको नेगेटिभ इम्प्याक्टहरू के के भएका छन् त्यसलाई पनि एकचोटि हेरौँ। एउटा चाहिँ परम्परागत र घरेलु उद्योगको विनाश भएको। जब यो यन्त्रहरू सुरुवात हुन्छन्, जब टेक्निकल कुराहरू आउँछन्, अनि के हुन्छ, परम्परागत र घरेलु उद्योगको विनाश हुन्छ। भर्खरै मैले देखिरहेको थिएँ, मेरो घर पूर्व हो है, पूर्वमा हुँदै गर्दाखेरि त्यहाँ चाहिँ अहिले धान काट्नको लागि पहिले चाहिँ के थियो भन्दाखेरि त्यहाँ अरूलाई धान काटाउने, जो जो धान काट्ने हुन्छ त्यो हुन्छ नि एक खालको, उनीहरूले धान काट्ने अवसर प्राप्त गर्थे। अहिले चाहिँ के गर्छ, धान काट्ने काम पनि मेसिनले गरिदिन्छ होइन, त्यो ग्याडले गरिदिन्छ। जोत्ने काम पनि केले गर्छ भन्दाखेरि ट्र्याक्टरले गरिदिन्छ। अर्को इभन धान झार्ने सबै गर्ने काम पनि ट्र्याक्टरले गरिदिन्छ। त्यो गर्दै गर्दा यन्त्रको विकास भयो। यन्त्रको विकास भए सँगसँगै अहिले के भन्दाखेरि मजदुर वर्गले काम नपाउने अवस्थाको सिर्जना भएको छ। मजदुर वर्गले काम, ओके, त्यो भनेको चाहिँ त्यो not one in the case of UK बेलायत, यो चाहिँ धेरैतिर लागू भएको छ। यसले गर्दाखेरि चाहिँ जो चाहिँ मजदुर वर्ग थिए, जो आफ्नो जीवन निर्वाहको एउटा माध्यमको रूपमा उनीहरूले अरूतिर खेतीपाती खेती किसानी गरेर आफ्नो जीवन निर्वाह गरिरहेका थिए, उनीहरूलाई कि उनीहरूको रोजगारीमा पनि कटौती भएको छ। सो परम्परागत र नकारात्मक प्रभाव यसको पनि त्यसलाई हेर्दै गर्दा हाम्रो नेपालमा पनि त्यो स्टार्ट भइ नै सकेको छ। अब परम्परागत र घरेलु उद्योगहरूको विनाश भएको छ, एउटा नेगेटिभ इम्प्याक्ट। अर्को भनेको चाहिँ श्रमको शोषण भएको छ। अब के गर्ने भन्दाखेरि तिमीले गरिदिन्छौ भने गरिदेऊ, यतिमा गरिदेऊ, नत्र त हामी मेसिन लगाइहाल्छौँ नि भनेर भनिसकेपछि बाध्य भएर आफ्नो पेटको लागि, आफ्नो सन्तानको पेटको लागि पनि कम न्यूनतम स्यालेरीमा काम गर्नु परेको इतिहास छ। अर्को साम्राज्य र एकदम उपनिवेशको विस्तार भएको छ, उपनिवेशहरूको आफ्नो साम्राज्यवाद विस्तार गर्ने होइन। अर्को मजदुरहरूको कमजोर अवस्था हुन गएको छ, पक्कै पनि उनीहरूले काम नपाउने अवस्था हुन्छ, काम नपाएपछि अवस्था कमजोर हुन्छ। अर्को मेसिनको प्रयोगले बेरोजगारी वृद्धि भन्नै परेन, अघि भनिसकेको छु। धन र गरिबहरू बिचको बढ्दो विभेद चाहिँ अझ बढी, धन र गरिब ह्याभ्स र ह्याभ्स नट बिचको यो चाहिँ यो फरकपना चाहिँ अझ घनीभूत हुँदै गइरहेको अवस्था छ र धेरै कुराहरूले यस्तो नेगेटिभ इम्प्याक्ट चाहिँ पारेको छ। अब इन्डस्ट्रियल रेभोल्युसनको नेगेटिभ इम्प्याक्ट भन्दै गर्दाखेरि चाहिँ तपाईँ हामीले हाम्रै अहिलेको करेन्ट टाइमलाई पनि एउटा इक्जाम्पलको रूपमा चाहिँ लिन सक्छौँ। औद्योगिक क्रान्तिले गर्दा भएका विकासहरू भनेर म त्यहाँ उल्लेख गर्दैछु। एउटा स्टिम इन्जिनको, पावर लुमको, सेफ्टी ल्याम्पको, टेलिग्रामको, टेलिफोन, ड्रिल मेसिन लगायतका वस्तुहरूको चाहिँ आविष्कार हुन सफल भएको छ। ओके, यो भयो औद्योगिक क्रान्ति। अब जाउँ हामी फ्रान्सेली राज्य क्रान्ति। फ्रान्सेली राज्य क्रान्तिलाई एउटा इन्टेलेक्चुअल रेभोल्युसनको नामले पनि चिनिन्छ। फ्रान्सको राज्य क्रान्ति। फ्रान्सको राज्य क्रान्तिको अर्को उपनाम बौद्धिक क्रान्ति पनि हो। यसलाई चाहिँ यो 1789 देखि 1793 सम्म, 1789 देखि 1793 सम्म चाहिँ यो फ्रान्सको राज्य क्रान्ति भएको छ। यसलाई अर्को उपनाम बौद्धिक क्रान्ति। बौद्धिक व्यक्तिको उपस्थितिमा भएको क्रान्ति भएको कारणले गर्दा बौद्धिक क्रान्ति भनेर पनि यसलाई लिइन्छ। यसमा को को बौद्धिक व्यक्तिहरू समावेश भएका थिए भन्ने कुरालाई म एकैछिनमा यहाँहरूमा बताउनेछु। ओके, यसमा Montesquieu, Jean Jacques Rousseau, a man born free but live in chain, Jean Jacques रुसोको एउटा भनाइ छ। अर्को भोल्तेयर, अर्को दिदेरो जस्ता महान व्यक्तिहरूको यसमा चाहिँ सदस्यता इन्भल्भमेन्ट रहेको कारणले गर्दा पनि यसलाई के भनिन्छ, यो बौद्धिक क्रान्ति भनेर चाहिँ भनिन्छ। ओके, यो निरङ्कुश राजतन्त्र विरुद्ध त्यो बेला राजा थिए लुई सोह्रौँ। लुई सोह्रौँले असाध्यै निरङ्कुश शासन सञ्चालन गरेका थिए, असाध्यै निरङ्कुश शासन। Diderot, Montesquieu, Rousseau, Montesquieu, Rousseau, Voltaire र दिदेरो राय होइन दिदेरो, यी व्यक्तिहरूको यसमा इन्भल्भमेन्ट भएको कारणले गर्दाखेरि पनि यो क्रान्तिलाई बौद्धिक क्रान्तिको नामले चिनिन्छ। निरङ्कुश राजतन्त्र लुई सोह्रौँको शासनकालमा यो भएको थियो। राजाको शासनकालमा सम्पन्न भएको उनी विरुद्धको आन्दोलनले के भन्दाखेरि फ्रान्सको राज्य क्रान्ति हो। लुई सोह्रौँको पालामा सन् 1789 मे 5बाट 1789 मे 5बाट चाहिँ यो आन्दोलनको ज्वारभाटा सुरु भएको थियो र यो नोभेम्बर 9 1793 सम्म, 1793 नोभेम्बर 9 सम्म चाहिँ यो रेभोल्युसन भएको छ। टोटल डेज भनेको 4 वर्ष 6 महिना 4 दिन, 4 वर्ष 6 महिना टोटल यति समय चाहिँ यो क्रान्ति फ्रान्सको राज्य क्रान्ति अर्थात् बौद्धिक क्रान्ति भएको छ। यस क्रान्तिको समयमा नेपालमा अब खासै त्यो बेला क्रान्ति हुँदै गर्दा नेपालमा को थियो राजा भन्ने कुराले तात्विक भिन्नता देखाउँदैन र पनि पढ्नका लागि त्यो बेला त्यो क्रान्ति हुँदै गर्दा नेपालमा चाहिँ कसले राज यो शासन सञ्चालन गरिरहेको थिए भनेर सोध्न सक्छ। शाहकालीन राजा रणबहादुर शाह चाहिँ नेपालमा राजा थिए। राजा रहेका थिए। अब यसको कारण के छ? फ्रान्सको राज्य क्रान्ति हुनुपछिका कुनै पनि क्रान्ति हुनुपछि त्यो राज्य व्यवस्थाले गरेका दमनहरू नै एउटा मेन कज हुन्छन्। जब तपाईँ चाहिँ अब तपाईँलाई त्यो बेला असाध्यै विद्रोह गर्न मन लाग्छ, जुन बेला चाहिँ तपाईँ आफू अन्यायमा परेको अनुभूति गर्नुहुन्छ, विद्रोहको ज्वाला त्यहीँबाट सुरुवात हुन्छ होइन। यो राज्यले अलिअलि दमन गर्दै गर्दा अहिले खालको देखिन्छ नि हाम्रो पोलिटिकल पार्टीहरूको ले कतिपय साना साना कुरालाई पनि अलिकति एक्सन लिँदै गरेको, जनताका विरोधका आवाजहरू सुन्नका लागि एकदमै ध्यान नदिएको जस्तो जुन हामी अवस्था देख्छौँ। अब एक खालको जनतामा एक खालको नैराश्यता पैदा भइरहेछ, पोलिटिकल पार्टीहरूप्रति एक खालको वितृष्णाको अवस्था देखिँदै गर्दाखेरि कुनै समय यो घटना चाहिँ हामीले अफगानिस्तान होइन यो के अरे श्रीलङ्कामा नेताहरू नेतृत्व विरुद्ध जुन एउटा जनता खनिएको देखेका छौँ। बङ्गलादेशमा शेख हसिना त्यस्तो बलियो सत्ता भएकी नेताले देश छोड्नु परेको अवस्था छ। यस्तै यस्तै अवस्था पनि नआउन सकिँदैन, नआउन सक्दैन होइन। त्यो भनेर कता कता प्रक्षेपण पनि गर्न थालिएको छ यो, किनकि सार्क राष्ट्रभित्र यस्ता यस्ता घटनाहरू घट्दै गर्दाखेरि भलै त्यो घटना नघटोस्, यो पोलिटिकल पार्टीहरू सचेत होऊन् भन्ने कुरा चाहिँ हामी सबैको नै कामना हो। सो अब क्रान्तिको पछाडि यस्तै यस्तै जनताका हक अधिकारहरू कुण्ठित हुँदै गरेको, जनतामाथि अनावश्यक कानुनहरू लादिएको अवस्थामा चाहिँ यी क्रान्तिहरू हुने गर्छन्। अब यसको फ्रान्सको राज्य क्रान्ति हुनुका पछिका कारणहरू के के छन् यसलाई एकचोटि हेरौँ। ओके, ल, यसका कारणहरू एउटा 1756 देखि यो अलिक धेरै पोइन्ट छन्, म केही केही पोइन्टहरू म उल्लेख गरिदिउँला, लेखिदिउँला, अरू पोइन्टहरू नोटमै हेर्नु होला, सकेसम्म बुझ्ने प्रयास गर्नुहोस्। 1756 देखि 1763 सम्म बेलायत र फ्रान्स बीच चलेको 7 वर्ष युद्धमा फ्रान्सको पराजय हुनु एउटा यो बौद्धिक क्रान्ति हुनुको एउटा कज भनेर भनिन्छ। अर्को चाहिँ फ्रान्समा तत्कालीन शासकहरूको भ्रष्ट आर्थिक विशृङ्खलता नम्बर अर्को। फ्रान्समा राज्य सत्ताको भ्रष्ट गतिविधि भन्छौँ, यो एउटा कारण हुन गयो। अर्को अर्थमन्त्री क्लोनको गलत आर्थिक नीति भनेको चाहिँ त्यो बेला अर्थमन्त्रीको रूपमा क्लोन थिए, क्लोन भन्ने व्यक्ति थिए, उनले चाहिँ के गरे भन्दाखेरि जनतामाथि अधिकतम कर थुपारे क्या, अनि 80% कर चाहिँ थुपारेका छन्। त्यो भनेको चाहिँ पक्कै पनि जनता चुपचाप बस्ने अवस्था हुँदैन। त्यही भएर पनि यो अर्थमन्त्री क्लोनको गलत आर्थिक नीति, क्लोनको गलत आर्थिक नीति पनि एउटा कजको रूपमा रहेको छ। यसमा चाहिँ उनले 80% सम्म जनतालाई कर तिर्न, जनतामाथि करको भार राखेका छन्, यो पनि एउटा कज हो। अर्को फ्रान्सको शासक लुई 14 थिए। हामी I am the state भन्छौँ नि, यो पढ्छौँ नि हामी, I am the state भन्ने शासकको थिए भनेर लुई 14 भन्छौँ। म नै राज्य हो, राज्य नै म हो, यहाँ अरू कोही पनि छैन भनेर जुन उनले I am the state भन्ने एउटा लुई 14को I am the state, म नै राज्य हो भन्ने एउटा प्रवृत्ति पनि यसको एउटा कजको रूपमा रहेको छ। अर्को राजा लुई सोह्रको अदूरदर्शी चरित्र। नेतृत्व भनेको दूरदर्शी हुनुपर्छ, भोलिको भविष्य देख्न सक्ने हुनुपर्छ। जब नेतृत्वले भोलिको भविष्य देख्दैन र आजको लागि मात्रै सोच्छ भने त्यो नेतृत्व दूरदर्शी हुँदैन। त्यही भएर राजा लुई सोह्रको अदूरदर्शी चरित्र पनि एउटा कजको रूपमा रहेको छ। लुई 14 के अरे I am the state भन्ने चाहिँ लुई 14 हो, लुई 16 पनि त्यहाँ छन्। यो पनि एउटा कज हो भन्न खोजेको। अर्को चाहिँ लुई सोह्रकी श्रीमती जो अस्ट्रियाकी राजकुमारी थिइन्, रानी मेरी एन्टोनेटो, उनको असाध्यै विलासी जीवनशैली, असाध्यै महँगो सामानहरू गर्नुपर्ने, जनता जस्तो सुकै गुमराह भए तापनि आफू चाहिँ एकदमै हाई प्रोफाइलमा बसेर हिँड्नुपर्ने, असाध्यै धेरै सपिङहरू गर्नुपर्ने। यो तपाईँले अलिकति डेप्थमा गएर हेर्नुभयो भने त्यो देख्न पढ्न पाउनुहुन्छ। धेरै सपिङहरू गर्नुपर्ने, एकदमै विलासी जीवनशैली अपनाउनु पर्ने, जनता जहाँसुकै जाउँ तर आफ्नो एउटा लाइफस्टाइल चाहिँ असाध्यै हाई प्रोफाइलमा बिताउनु पर्ने। यो रानी एन्टोनेटको विलासी जीवनशैली, विलासी लाइफस्टाइल पनि यसको एउटा कजको रूपमा रहेको छ। र अर्को चाहिँ यसको कज भनेको 175 वर्षदेखि संसदविहीनताको अवस्था, 175 वर्षदेखि संसद विहीनताको अवस्था पनि यो फ्रान्सको राज्य क्रान्तिको एउटा प्रस्थान बिन्दु थियो। किसान वर्गको असन्तुष्टि, जनतामाथि 80% कर थुपारेपछि जनता भनेको त्यो किसानहरू नै हुन्, त्यो सही रहने कुरा पनि भएन। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको प्रभाव अहिले हामी त्यसमा पनि जानेछौँ। जनता विरुद्ध रहेको 390वटा कठोर कानुनहरू, 390वटा जनता विरोधी कानुन पनि के हो भन्दाखेरि यो फ्रान्सको राज्य क्रान्तिको एउटा कजको रूपमा रहेको थियो। समाजमा वर्ग विभाजन रहेको छ। अधिकारयुक्त वर्ग अन्तर्गत पादरी र कुलीन वर्ग र अधिकारविहीन वर्ग अन्तर्गत किसान, मजदुर, कारीगर, मध्यमवर्ग समाजको दुईवटा डिभिजन भएका थिए। ह्याप्स र ह्याप्स नटको यहाँ पनि रहन्छ। यिनै यिनै कजहरू चाहिँ के भन्दाखेरि फ्रान्सको राज्य क्रान्ति हुनुका कारणहरू रहेका थिए। अब यो राज्य क्रान्ति भइसकेपछि यसले के के परिणामहरू ल्यायो त्यसलाई एकचोटि सकारात्मक परिणाम के के भयो त? एउटा चाहिँ सामन्तवादको अन्त्य भयो। सामन्तवाद भनेको चाहिँ धनीले गरिबलाई जुन गर्ने एउटा अमानवीय व्यवहार हुन्छ त्यो अन्त्य भयो। सामन्तवादको अन्त्य भनेको ह्याप्सवालाले ह्याप्सनटवालालाई जुन एक खालको गर्ने अमानवीय व्यवहार हुन्छ त्यसको अन्त्य भएको छ। अर्को मानव अधिकारको घोषणा, यसलाई चाहिँ म लेखेँ है। अर्को मानव अधिकारको घोषणा भएको छ। मानव अधिकारको घोषणा भएको छ। अर्को चाहिँ फ्रान्समा प्रजातन्त्रको अभ्यास भएको छ। प्रजातन्त्रको अभ्यास पनि एउटा भएको छ। प्रजातन्त्र भनेको जनताले जनतालाई जनताद्वारा गर्ने शासन, अब्राहम लिङ्कनको यो स्टेटमेन्ट वर्ल्ड वाइड फेमस छ। अर्को आर्थिक एवं सामाजिक परिवर्तन, आर्थिक एवं सामाजिक परिवर्तन यो चाहिँ फ्रान्सको राज्य क्रान्तिको सकारात्मक परिणाम अन्तर्गत चाहिँ पर्दछ। मुख्यतः अर्को यसमा बौद्धिक वर्गको मैले चारजना व्यक्तिहरूको नाम लिइरहेको। खास यसको नेगेटिभ इम्प्याक्ट देखिँदैन। सकारात्मक परिणाम सामन्तवादको अन्त्य, मानव अधिकारको घोषणा भएको छ, प्रजातन्त्रको अभ्यास भएको छ भने आर्थिक एवं सामाजिक परिवर्तनहरू चाहिँ भएका छन्। यो फ्रान्सको राज्य क्रान्तिको पोजिटिभ एस्पेक्ट्सहरू, पोजिटिभ रिजल्टहरू रहेका छन्। अब जाउँ अर्को अमेरिकी स्वतन्त्रता सङ्ग्राम। यसको नारा एकचोटि लेख्नुहोस् है, समानता, स्वतन्त्रता र भातृत्व नारा। यो एक्जाममा सोध्छ धेरै। समानता, स्वतन्त्रता र भातृत्व, यो चाहिँ नारा रहेको छ। अङ्ग्रेजीमा इक्वालिटी, लिबर्टी एन्ड फ्र्याटर्निटी यसको स्लोगन रहेको छ। यो एक्जाममा धेरै सोध्ने भित्र पर्छ स्लोगन। अब जाउँ अर्को अमेरिकी स्वतन्त्रता सङ्ग्रामतर्फ। अमेरिकाले पनि स्वतन्त्रताको लागि यो सङ्घर्ष गर्नु परेको थियो। यो 8 वर्ष चलेको आन्दोलन हो। 1775 देखि अप्रेल 19 देखि 1775 अप्रेल 19 देखि 1783 मे 3 सम्म भएको आन्दोलन भएको यो आन्दोलन चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्राम हो। यो धेरै सेप्टेम्बर 3 है, यो करिब 8 वर्ष चलेको, करिब 8 वर्षसम्म चाहिँ यो अमेरिकी स्वतन्त्रता सङ्ग्राम चाहिँ चलेको थियो। यसको नारा life, liberty and pursuit of happiness, नारा life, liberty and pursuit of happiness. यसै यसको स्लोगन रहेको थियो। जीवन, स्वतन्त्रता र पर्स्युट अफ ह्याप्पिनेस भनेको सुखको खोजी, खुसीको खोजी पनि भनेर भनिन्छ। करिब 8 वर्ष यो चलेको थियो। अब यसमा पनि तपाईँ हामीले के बुझेका छौँ भन्दाखेरि, हिजो पनि मैले भनेको थिएँ, अङ्ग्रेज भनेकै गोरा मान्छेहरू नै अङ्ग्रेज हुँ भनेर बुझेका छौँ, त्यो गलत हो। अङ्ग्रेज भनेको तत्कालीन अवस्थामा बेलायती नागरिकलाई अङ्ग्रेज भनेर भनिन्थ्यो, बेलायतमा बेलायतीलाई अङ्ग्रेज भनेर भनिन्थ्यो। बेलायतले आफ्नो उपनिवेश, आफ्नो साम्राज्य सबैतिर विस्तार गरेको थियो। त्यसबाट अमेरिका पनि अछुत थिएन। भारत लगायतका विश्वका अधिकांश राष्ट्रहरू चाहिँ अङ्ग्रेजहरूको शिकार बनेका थिए। अङ्ग्रेजहरूले आफ्नो उपनिवेश लादेका थिए। उपनिवेश भनेको के भन्दाखेरि, जस्तै तपाईँको आफ्नो घरमा तपाईँको छिमेकी चाहिँ एकदमै धनाढ्य छ र उसले जे जे भन्यो तपाईँ मान्नुहुन्छ क्या, तपाईँको आफ्नो घरमा पनि उसको अधिकार छ होइन। उसले जे जे भन्यो उसले भनेको कुरा तपाईँ नाइ भन्न सक्नुहुन्न, बरु आफ्ना हरेक कुराहरू चाहिँ कटौती गर्नुहुन्छ, तर उसले भनेको कुरा तपाईँ जान्नुहुन्छ, आफ्नो काम तपाईँ त्यही ध्यान दिनुहुन्न। उसले जे जे रुल्स एप्लाई गर्न खोज्छ त्यो तपाईँको आफ्नो घरमा पनि त्यही रुल्स एप्लाई छ भने त्यो टाइप अफ उपनिवेश हो होइन। जस्तै नेपालको हकमा पनि अनसिन टाइपको यो कहिलेकाहीँ देखिन्छ क्या, अलिकति पोलिटिकल पार्टीहरू स्ट्रङ नभएर पनि होला एउटा। अब नेपालमा प्रधानमन्त्री बन्छन्, प्रधानमन्त्री बनेपछि भारतले कहिले निमन्त्रणा दिन्छ, भारत नगइकन अरूतिर जानु हुँदैन, चिनतिर जानु हुँदैन भन्ने एउटा यो एउटा कायर मानसिकता रहेको छ। यदि बाइदोई केही कथम यतातिर गयो भने चाहिँ सरकारी परिवर्तन भइदिन्छ भन्ने टाइपको के कता कता देखिन्छ। अब यसलाई उपनिवेश भनिहाल्न त मिल्दैन। एक खालको यो भुटानको हकमा चाहिँ त्यो अझ बढी लागु हुन्छ। भारतको अधिकांश रुल्स चाहिँ यो भुटानले स्वीकार गरेको छ। टाइप अफ अलिअलि उपनिवेश पनि उसले अलिकति बोकेको अवस्था देखिन्छ। यो अमेरिका पनि जुन अहिले हामीले जुन अमेरिकाको कुराकानी गर्छौँ, सबैको त ड्रिम कन्ट्री भनेर भन्छौँ होइन। अमेरिका जान पाए चाहिँ जीवनमा एकचोटि अमेरिका जान पाए चाहिँ हुन्थ्यो भनेर सम्भवतः यहाँलाई पनि डिभी भरिरहनु भएको होला। एकचोटि चाहिँ अमेरिका जाने हो, लोकसेवामा नाम निकाले पनि डिभी भर्न छोडिँदैन भन्ने पनि धेरैलाई लागेको होला होइन। यो चाहिँ अमेरिका अहिले हामीले जुन एउटा अमेरिका देखेका छौँ, सुरुवातमा अङ्ग्रेजले त्यसलाई कब्जा गरेको थियो, बेलायतले त्यसलाई चाहिँ के गरेको थियो भन्दाखेरि कब्जा गरेको थियो। छैन भने राम्रो देशमै बसेर केही गर्न पाए त त्यो धेरै राम्रो हुन्थ्यो होइन ऋतुजी। ओके, नभर्नु होला, फेरि लोक त्यता पनि फर्म भर्न थाल्नुभयो भने चाहिँ पढाइतिर फोकस गर्न सक्नुहुन्न। रिजल्ट बा डिबीको रिजल्ट आउँदै गर्दा बा मेरो नाम पो आउने हो कि भन्ने लाग्न सक्छ। त्यही भएर अहिले यतातिरै नाम निकाल्ने प्रयासमा बढी फोकस हुनु होला। ओके, अर्को चाहिँ यो चाहिँ अङ्ग्रेजहरूले अमेरिकालाई पनि एक खालको उपनिवेश बनाएका थिए, आफ्नो साम्राज्य विस्तार अमेरिकालामा पनि गरिसकेका थिए। जसले गर्दा त्यहाँ अधिकांशतः बेलायतको शासन चाहिँ त्यहाँ चल्ने गर्थ्यो। अन्ततः अब यही शासनले चाहिँ हुँदैन, उनीहरूको उपनिवेश हामीलाई स्वीकार्य छैन भन्ने आवाज भइसकेपछि यो 1783 75 अप्रेल 19देखि 1783 सेप्टेम्बर 3 सम्म चाहिँ करिब 8 वर्षसम्म चाहिँ एउटा सङ्ग्राम चल्छ, एउटा आन्दोलन चल्छ जसलाई अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नामले चिनिन्छ। र अन्ततः यो सङ्ग्रामले अमेरिकालाई स्वतन्त्रताको प्रत्याभूत गर्छ। यो सङ्ग्रामको नारा छ life, liberty and pursuit of happiness. तपाईँलाई एक्जाममा सोध्न सक्छ अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा के थियो भनेर, life, liberty and pursuit of happiness है। ओके, विकल्प बाहिर त भन्नुभएको छ, सकेसम्म अहिले विकल्प पनि नखोज्नु होला। बाई the way पछि लाइफको एउटा टाइममा छुट्टै कुरा हो, विकल्प भन्ने लाग्यो भने यता नभए अर्कोतिर छँदैछ नि भन्ने एउटा मानसिकता हुन्छ, तर पढ्न त्यति मन लाग्दैन है। र अब यो अमेरिकी स्वतन्त्रता सङ्ग्रामको प्रारूप, यो चाहिँ घोषणापत्र तयार गर्ने व्यक्ति को थिए? Thomas Jefferson. अमेरिकी स्वतन्त्रता सङ्ग्रामको घोषणापत्र तयार पार्ने थोमस जेफरसनले यो अब यो सङ्ग्राम गर्नुपर्छ भनेर चाहिँ डी पढ्नु ठिक कि एनआरबीमा नाम निस्किनु सर? एनआरबीमा नाम निस्किनु त वन्डरफुल भइहाल्यो नि। नेपाल राष्ट्र ब्याङ्कको जागिर खानु, नेपालभित्रै बसेर परिवारसँग बसेर होइन। अहिले तपाईँले तेल भिसा भन्नु अहिले लाग्दैछ, तेल भिसामा बुवा आमालाई अमेरिका बोलाउनुभन्दा नेपालमा बसेर एटलिस्ट गौरवको जागिर खाने, बरु कहिले घुम्न जानु त्यो जतिको मजा के हुन्छ र। सरकै मोटिभेसनले आजसम्म पढ्दैछु, मजाले पढ्नु होला। मेरो मोटिभेसन त्यहाँ सँगसँगै आफ्नो मोटिभेसन दुइटै एड गरेर पढ्नुभयो भने तपाईँको नाम निस्किन्छ। ओके, अमेरिकी स्वतन्त्रताको सङ्ग्रामको घोषणापत्र तयार गर्ने व्यक्ति थोमस जेफरसन थिए। त्यही भएर अमेरिकी स्वतन्त्रता सङ्ग्रामको युद्ध नायक भनेर पनि कसलाई चिनिन्छ? यिनै थोमस जेफरसनलाई चिनिन्छ, अमेरिकी सङ्ग्रामको युद्ध नायक।
लिइन्छ? थोमस जेफरसन। थोमस जेफरसनलाई लिने गरिन्छ। अमेरिकी स्वतन्त्रता सङ्ग्रामलाई गोप्य रूपमा सहयोग गर्ने राष्ट्र फ्रान्स र स्पेनले सहयोग गरेका छन्। यो महत्त्वपूर्ण योगदान गर्ने व्यक्ति यसमा स्यामुअल एडम्स, यो सङ्ग्राममा महत्त्वपूर्ण योगदान गर्ने व्यक्ति स्यामुअल एडम्स रहेका छन् एकजना, स्यामुअल एडम्स, जोन एडम्स र थोमस पेनले चाहिँ यसमा स्ट्रङली उनीहरूको उपस्थिति देख्न सकिन्छ। अमेरिकी स्वतन्त्रता सङ्ग्राममा विद्रोहीलाई सबैभन्दा बढी सहयोग गर्ने, गोप्य रूपमा सहयोग गर्ने राष्ट्र भनेको चाहिँ फ्रान्स हो, विद्रोही भनेको अमेरिका भइहाल्यो। र भर्सालको सन्धि पश्चात अमेरिका औपचारिक रूपमा स्वतन्त्र भयो। भर्सालको सन्धि भनेको चाहिँ छुट्टै पार्टमा हामी यसमा पढौँला। र अमेरिकी स्वतन्त्रताको लागि थोमस पेनद्वारा लेखेको पुस्तक कमन सेन्स, यो कमन सेन्स भन्ने यो book written by Thomas Paine. अमेरिकी स्वतन्त्रता सङ्ग्राममा जनतालाई एकत्रित बनाउनका लागि भूमिका यो राइटरहरूको पनि असाध्यै ठुलो भूमिका रहन्छ हैन। यो राइटरहरूले जुन लेख, उनीहरूको लेख पढिसकेपछि जनतामा एक खालको जागरुकता सिर्जना हुन्छ। त्यही भएर बौद्धिक वर्गको असाध्यै ठुलो योगदान रहन्छ यस्ता रेभोल्युसनहरू गर्नको लागि। 62-63को जनआन्दोलनको कुराकानी गर्दै गर्दा त्यहाँ सिभिल सोसाइटीको, नागरिक समाजको असाध्यै ठुलो प्रधान भूमिका थियो। पोलिटिकल नेपालको हकमा पोलिटिकल पार्टीहरूप्रति जनता निराश हुँदै गरेको अवस्थामा त्यो आन्दोलनको उभार ल्याउनका लागि सिभिल सोसाइटी, नागरिक समाजले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए है। एकजना साथी आउनु भएको छ फेरि, डिबी पहिले त गजब भइहाल्यो नि भनेर भन्नुभएको छ। एनआरबीमा जागिर खाने मजाले राम्रो हुन्छ, अझ राम्रो। ल अब एकछिन हामी अमेरिका नजाउँ, यतैतिर आउँ, फेरि अमेरिकाको कन्सेप्टतिर गयो भने फेरि हामी अमेरिकै सोच्छौँ, अहिले हामी यतैतिर आउँ है। ल अर्को अमेरिकी स्वतन्त्रता सङ्ग्रामको सन्दर्भमा स्वतन्त्रताको घोषणापत्र जर्ज वासिङटनले पनि तयार पार्नका लागि भूमिका निर्वाह गरेका थिए। स्वतन्त्र हुनुअघि अमेरिका बेलायतको नियन्त्रणमा रहेको थियो र अमेरिकी स्वतन्त्रता सङ्ग्रामलाई मध्यमवर्गीय आन्दोलनको नामले पनि चिनिन्छ। सर समा के हो फेरि स्यामुअल एडम्स कमन सेन्स। यो जब त्यो आफ्टर ट्र्याक रमाइलो कुरा गर्छौँ, नबोल्ने साथीहरू पनि आउनुहुन्छ। मेनका के एसी भन्ने साथीलाई मैले देखेको थिइनँ, आउनु भएको छ, खुसी लाग्यो। म बिजनेसमा यस्तै बाहिर रमाइलो कुरा पनि गर्नेछु, अरू साथीहरू पनि आउन रेडी हुनु होला है। ओके, कमन सेन्स। अब यसको कारणहरू के के रहेका थिए? अमेरिकी स्वतन्त्रता सङ्ग्रामका कारणहरू। ओके, एउटा बोस्टन टी पार्टी भन्ने छ एउटा है। यो चाहिँ यसको बारेमा अझ छुट्टै चर्चा गर्न पाए अझ राम्रो। म सुरु सुरुमा यसको केही कजहरू लेख्छु अनि यसलाई कतिसम्म सकिन्छ यसलाई इलाबोरेट गरौँ। ल, बोस्टन टी पार्टी 380वटा जस्तो लाग्छ मलाई, करिब 360देखि 80सम्मको एउटा चियाको के भन्छ त्यसलाई, यो ठुल्ठुलो गाडीहरूमा लगिएको थियो। त्यसलाई चाहिँ समुद्रमा फालिदिएपछि यो बोस्टन टी पार्टी एउटा चाहिँ के भयो भन्दाखेरि अमेरिकी स्वतन्त्रता सङ्ग्रामको एउटा प्रस्थान बिन्दुको रूपमा रहेको थियो। अर्को ग्रेनबेलको कडा अमेरिकी नीति, एउटा अमेरिकन पोलिसी छ। अर्को स्टाम्प एक्ट छ, म यो दुईटालाई भोलि अझ डिटेलमा चर्चा गर्नेछु। आज हामी लास्ट लास्टतिर आएका छौँ। अर्को धार्मिक तथा सामाजिक भिन्नता भन्ने छ। धार्मिक तथा सामाजिक भिन्नता यो चाहिँ के भयो भन्दाखेरि यसको कजहरू अन्तर्गत पर्न गयो। अब परिणाम के के भयो त? बोस्टन टी पार्टी र स्टाम्प एक्टको बारेमा म भोलि अलिकति टाइम लिएर चर्चा गर्नेछु यहाँहरूसँग है। परिणाम के के भयो, रिजल्ट। एउटा चाहिँ के भयो भन्दा अमेरिका उपनिवेशबाट मुक्त भयो है। अमेरिका अङ्ग्रेजको उपनिवेशबाट मुक्त, अङ्ग्रेजको उपनिवेश थियो। यो आन्दोलन अङ्ग्रेज विरुद्ध कि राजा विरुद्ध? राजाको कुरै छैन, अङ्ग्रेज विरुद्ध हो। अङ्ग्रेजहरूले आफ्नो साम्राज्य सबैतिर विस्तार गरेका थिए। अमेरिका पनि अछुत रहेन। अमेरिकाले ती अङ्ग्रेज भनेको बेलायतीहरूले त्यहाँ शासन सञ्चालन गरेका थिए। त्यहाँ सबै रुल्स चाहिँ के थियो भन्दाखेरि अङ्ग्रेजको रुल्स एन्ड रेगुलेसन त्यहाँ एप्लाई हुन्थ्यो, जसले गर्दा अमेरिकी नागरिकहरूका अधिकारहरू दमित भएका थिए। त्यसकै प्रतिक्रिया स्वरूप अमेरिकामा भएको क्रान्तिलाई नै अमेरिकी स्वतन्त्रता सङ्ग्राम भनेर भन्छ। त्यहाँ राजा थिएनन् है। ओके, अमेरिका अङ्ग्रेजको उपनिवेशबाट मुक्त भएको परिणाम। अर्को चाहिँ संवैधानिक योगदान। अर्को छ ब्रिटेनको औपनिवेशिक नीतिमा गम्भीर नकारात्मक प्रभाव हुन गयो। अर्को चाहिँ France, India, Ireland, Australia, Canada, Spain लगायत मुलुकहरूमा अङ्ग्रेज विरोधी भावनाको प्रादुर्भाव भयो। स्वतन्त्रताको लागि प्रेरणा र मार्गदर्शन भनेर यसलाई लिइन्छ। एउटा चाहिँ अमेरिका अङ्ग्रेजको उपनिवेशबाट मुक्त भएको घटना हो। अङ्ग्रेजले शासन चला जमाएको राष्ट्रहरूमा उनीहरू विरोधी भावनाको विकास हुन गयो। एउटा अर्को रिजल्टको रूपमा संवैधानिक योगदान, संविधानको निर्माण, संवैधानिक योगदान पनि भयो। विश्वको सबैभन्दा सानो संविधान भएको देश हो अमेरिका र सबैभन्दा ठुलो संविधान भएको देश भनेको चाहिँ भारत। त्यो पनि यहाँले सम्झिरहनु होला। विश्वको सबैभन्दा ठुलो संविधान भएको देश भारत, सबैभन्दा सानो संविधान भएको देश भनेको अमेरिका रहेको छ। अर्को स्वतन्त्रताको लागि प्रेरणा र मार्गदर्शन, स्वतन्त्रताको लागि प्रेरणा र मार्गदर्शन चाहिँ प्राप्त भयो। कसलाई प्राप्त भयो? खास गरी जो चाहिँ अङ्ग्रेजको उपनिवेशबाट चाहिँ हेपिएका थिए, थिचिएका थिए, मिचिएका थिए, उनीहरूको लागि चाहिँ सबैभन्दा स्ट्रङ प्रेरणा र मार्गदर्शन चाहिँ अब यो जब अमेरिका स्वतन्त्र भयो, यसले चाहिँ एउटा मुख्य मार्ग अरूलाई पनि बाटो दियो। ए, हामीले पनि उनीहरू विरुद्ध बोल्यो भने त हामी पनि स्वतन्त्र हुने रहेछौँ भन्ने भइसकेपछि विश्वका अन्य राष्ट्रहरूले पनि के गरे, उनीहरू विरुद्ध जहाँ चाहिँ उनीहरूले शासन जमाएका छन्, जहाँ चाहिँ उनीहरूले आफ्नो उपनिवेश लादेका छन्, तिनीहरू विरुद्ध बोल्न सक्ने सामर्थ्य चाहिँ यो घटनाक्रमले पनि के गर्यो, बिल्ड गर्यो। ओके, फेरि त्यो सर म भन्छु यसको पोजिटिभ रिजल्ट के के आयो।
अमेरिका अङ्ग्रेजको उपनिवेशबाट मुक्त भयो। अङ्ग्रेजले शासन जमाएका राष्ट्रहरूमा अङ्ग्रेजहरू विरुद्ध अथवा उनीहरू विरुद्ध भावनाको विकास भयो, संवैधानिक योगदान भयो, स्वतन्त्रताको लागि प्रेरणा र मार्गदर्शन प्राप्त भयो। यो चाहिँ अमेरिकन स्वतन्त्रता सङ्ग्रामको हिस्टोरिकल पार्ट भयो। ओके, आजलाई म यति नै गर्छु। भोलि हामी के के पढ्छौँ? रुसी अक्टोबर क्रान्ति पढ्छौँ, अर्को भारतीय स्वतन्त्रता सङ्ग्राम पढ्छौँ, फर्स्ट वर्ल्ड वार हेर्छौँ, सेकेन्ड वर्ल्ड वार हेर्छौँ। भोलि हामी यिनीहरू विषय छलफल गर्छौँ। अघि त्यहाँ साथीहरूले नोटको कुराकानी गर्नुभएको थियो। अब नोटमा चाहिँ सबै नोटहरू अपलोड गरेको छ। त्यहाँ अघि केयरलेस भन्दै हुन्थ्यो एकजना साथीले, केयरलेस कुनै पनि गरेको छैन स्टुडेन्टहरूप्रति, मलाई जहाँसम्म लाग्छ। टिचरलाई हामीले चाहिँ हाम्रो म्यानेजमेन्टमा, हाम्रो टिममा नोट प्रोभाइड गर्छौँ। त्यहाँ नोटहरू त्यहाँ कसरी पाइन्छ भन्ने कुरा त्यहाँ लेखिसक्नुभयो साथीहरूले। त्यो नोट त्यही तरिकाले कसरी नपाउनु भएको साथीहरूले, त्यो तपाईँहरू ग्रुपमा हुनुहुन्छ, नोट कसरी पाउने भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गरिदिनु होला है। त्यहाँ हाम्रो अहिले नै मैले पढेको रहेछु जमुनाजीको, अहिले नै राखेपछि राम्रो हुन्छ, एक्जाम आयो नि बेला राखेपछि पढ टाइम, यो अगाडि राखेको हुन्छ, पछि हामीले टाइम। नन्दु गैरेले वेबसाइटमा छ है नोट, मैले हेरिरहेको छु भनेर भन्नुभएको छ। अरू साथीहरू सबैले नोट हेर्नु भएको छ, भेट्नु भएको छैन। एकैछिन है त, मलाई 30 सेकेन्ड टाइम। नोट छैन, मलाई पनि भेटेको नोट हराउनु भन्नुभएको छ। ओके, एक्चुली म यहाँ सर बाहिर निस्किनु भएको छ, हाम्रो अभय सर हुनुहुन्छ। नोट नपाउने साथीहरूलाई म उहाँलाई कन्ट्याक्ट गरेर भन्नेछु। यो नम्बरमा एकचोटि कन्ट्याक्ट गर्नुहोस् ल, नोट त तपाईँले पाइहाल्नु पऱ्यो। यो फेरि पढेर नोट पढ्न पाउनु भएन भने फेरि मजा भएन। 555 यो चाहिँ मैले चाहिँ नोट बनाएर उहाँलाई दिन्छु र उहाँले नै अपलोड गरिदिनुहुन्छ। वेबसाइटमा I think छ होला, यदि केही कदम छैन भने पनि यो नोट हालिदिइहाल्नको लागि म अनुरोध गर्छु। सम्भवतः यो नोट हुनुपर्ने हो, म एकछिन उहाँसँग बुझ्छु है। त्यहाँ म्यासेज गर्दा पनि हुन्छ, अदरवाइज यसमा कल गर्नुभए पनि हुन्छ। नोट चाहिँ कसले हेर्न पाउनु भएको छैन भने तत्काल हेर्नु होला। यो मैले अलिक अगाडि नै नोट यो प्रोभाइड गरेको थिएँ, अलिक केही महिना अगाडि नै, सम्भवतः त्यही हालिदिनु भएको छ होला भन्ने मलाई लागेको छ। ओके, हस् हस् हस्, thank you. देखाउँछ बट हुन्छ हुन्छ, त्यसो म उहाँहरूलाई पठाउँछु। यो छुटेको हुन सक्ला कि केही, म बुझ्छु है त। हस्, thank you so much, have a nice day. Class कतिको बुझ्दै हुनुहुन्छ, कतिको बुझिरहनु भएको छ, यसको पनि यसो रेस्पोन्स गर्नु होला। क्लास पढ्दै त हुनुहुन्छ तर एकदम बुझ्नु भएको छैन भने फेरि मजा आउँदैन, मलाई पनि मजा आउँदैन, तपाईँलाई पनि मजा आउँदैन। सो तपाईँले पेमेन्ट गरेर पढिसकेपछि भनेको चाहिँ त्यो तपाईँको राइट हो। तपाईँले क्लास मजाले बुझ्नुहोला र तपाईँलाई बुझाउने मेरो दायित्व हो, म त्यो दायित्वबाट विचलित हुने छैन। सो कृपया क्लास बुझे नबुझेको चाहिँ नबुझेको हकमा चाहिँ मलाई मजाले सोध्नु होला। बाई the way, म पनि कुनै पोइन्टहरूमा कन्फ्युज भयो भने नेक्स्ट डे म त्यसलाई क्लियर गर्नेछु। र साँझभरि 9 देखि 10 सम्म पुनः एमसीक्यू लाइभमा भेट हुनेछ भन्ने आशा राखेको छु। Thank you so much. नमस्कार।